50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
संसारमा मलाई भगवान्ले यो धरतीमा पठाउनु भयो, मैले कसैलाई नराम्रो गर्दिनँ अथवा चाहिँ कसैलाई पनि नराम्रो नहोस् मेरो तर्फबाट, अथवा मैले चाहिँ कसैलाई नराम्रो भन्न नपरोस् अथवा नराम्रो कसैको गर्न नपरोस् होइन। मैले जुन एउटा कमेडी वेबाट अरूलाई हँसाउँछु, अरू हाँस्नुहुन्छ, एकदम रमाइलो लाग्छ भन्नुहुन्थ्यो। विशेष गरी डिप्रेसन, डिमेन्सिया, एन्जाइटी भएको व्यक्तिहरू एकदमै अब मेरो भिडियो हेरेर एकदम खुसी हुने क्या।
ओके।
कन्टेन्टहरू बनाउँदाखेरि हार्दिक श्रद्धाञ्जलीहरू धेरै आउँथ्यो। किनकि नराम्रो भगवान्ले सुरुमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिलाचोटि जीवनमा केही घटनै घटाइदिनुहुन्छ, किनकि थाहा छ हामीलाई। म पब्लिकदेखि अलिकति टाढै बसेकी थिएँ त्यो टाइममा।
हो हो हो
अनि त्यो टाइममा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि भगवान् फेरि महादेव, म एकपल्ट फेरि पब्लिकमा जान चाहन्छु, मात्र यति कुरा भनेको थिएँ। अनि सिसन सरले त्यसपछि चाहिँ डुएट भिडियोहरू, किनकि सिसन सरलाई पनि मैले चिनेकी थिइनँ क्या।
हो
पब्लिकमा आउने रोलहरू धेरै हुन्छ, कहिले नागिन, कहिले अब चाहिँ कमेडियन होइन, कहिले अब के भनेर कहिलेकाहीँ सिरियस कुराहरू पनि लिएर आइराखेकै हुन्छु।
हो।
तिमी स्ट्रङ पनि बन्नुपर्छ। सायद एकचोटि त यस्तो पनि बनाइदिनु भयो भगवान्ले। अब त्यो भगवान्को कृपाले के गरिदिनुहुन्छ, परिवारलाई पनि टाढो बनाइदिनुहुन्छ।
परिवारलाई पनि।
जब म भाइरल भइरहेको थिएँ, व्यापक तरिकाले पब्लिकमा मेरो ट्रोल भइरहेको थियो, त्यो टाइममा त अब परिवारहरूले नि यस्तो नगर उस्तो नगर अथवा चाहिँ परिवारहरूले नि गाली गलौज गर्ने। तर मेरो सानैदेखि एकदमै स्वभाव जिद्दी थियो। अहिले त जिन्दगीमा मलाई यहीँ आएर पनि यहाँ मलाई घाँटीमा तरवारै राखेर म तिमीलाई मार्छु भन्यो भने पनि एकदम रेडी हुने मान्छे, यति स्ट्रङ बनाएको छ त।
ल गुराँस, welcome to my podcast. एकदमै धेरै धेरै स्वागत छ।
Thank you दाइ।
सन्चै हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु।
कुशल मङ्गलै।
हजुर,
के भइरहेछ तपाईँको जीवनमा अहिले?
जीवनमा त अब धेरै कुरा हुन सक्छ, हुँदै पनि छ, अब राम्रै भइरहेछ।
ओके, जस्तै के के भइरहेछ तपाईँको जीवनमा अहिले पछिल्लो समय?
अब सबै म बाहिर बताउन चाहन्न,
ओके,
त्यही हो मेरो एन्सर।
होइन, बताउन मिल्ने कुराहरू पनि हुन्छ नि, जस्तै कि तपाईँले अस्ति कहाँ दुर्गेशजीसँग एउटा कन्सर्टमा पर्फर्म गरिराखेको देखाएको थिएँ, त्यो गरिराख्नु भएको छ।
हजुर हजुर,
मेबी अरू कलाकारिता यात्रासँग सम्बन्धित केही न केही कामहरू पक्कै पनि म्युजिक भिडियो केही गरिराख्नु भयो होला, या सोसियल मिडियामा केही अपडेट गर्ने कुरादेखि लिएर केही न केही पक्कै पनि गरिराख्नु भयो होला।
गर्दै त छु, तर अहिले मैले आउटमा चाहिँ भन्न चाहिनँ कसैलाई पनि, किनकि समयले नै बताउँछ, गुराँसले बताउन जरुरी छैन।
हजुर, ओके। यसको मतलब पक्कै पनि तपाईँको जीवनमा केही एक्सक्लुसिभ कुराहरू अलिकति दर्शकले प्रतीक्षा गरिरहेको र व्यग्र प्रतीक्षा गरिसकेपछि एउटा खतरा फल प्राप्त हुन्छ नि, त्यो टाइपको एकदमै धेरै प्रतीक्षा गरिराखेको अवस्थामा आउने चिज भनेपछि केही खास चिज आउँदैछ तपाईँको लाइफमा।
हजुर, अहिले तत्कालीनको चाहिँ एउटा मैले प्रोजेक्ट आवाज भन्ने सिरियलमा चाहिँ काम गरिराखेकी छु।
ओके
अहिलेलाई चाहिँ यति मात्र भन्छु।
ओके, त्यो सिरियलमा चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो छ?
भूमिका भनेको विवाहित नारीको होइन, गाउँकै अब विवाहित नारीको भूमिका छ मेरो, अलिकति छुच्ची टाइपको त्यस्तो खालको
ओके ओके ओके,
रोल छ।
अलिअलि सुट भइसक्यो त्यो?
3 एपिसोड 4 एपिसोड आइसकेको छ।
ए ओके, युट्युबमा पनि आइसक्यो?
हजुर, आइसक्यो।
ओके, तपाईँको एक्सपिरियन्स कस्तो भयो त? तपाईँ त रियल लाइफमा त अविवाहित मान्छे हो नि त, होइन?
हो हजुर।
सो त्यहाँ चाहिँ विवाह गरेको अभिनय गर्दाखेरि केही विवाह गरेको हो कि जस्तो भाइब्स आउँदो रहेछ?
त्यो जुन एउटा रोल निभाइराख्दा होइन, तर अब रियलको जति जो विवाहित नारीहरू हुन्छन् खासमा त्यत्तिको इनर्जी चाहिँ आउँदैन। जुन डाइलगहरू बोल्दाखेरि होइन, एक्सप्रेसनहरू त्यस्तो अलिकति फिलिङ नआउने क्या, त्यस्तो चाहिँ हुँदो रहेछ।
ओके, अब सुरुमा मलाई एकदमै सोध्न मन लागेको चाहिँ गुराँस नानी कस्तो व्यक्ति हो, तपाईँको व्यक्तित्व कस्तो खालको हो? किनभने हामीले तपाईँलाई सामाजिक सञ्जालमा हेर्दाखेरि कहिलेकाहीँ अत्यन्तै सिरियस खालको व्यक्तित्व पनि देख्छौँ, किनकि तपाईँले एकदमै जीवनको विषयमा, सङ्घर्षको विषयमा, मानिसले बाहिरबाट तपाईँलाई कुन रूपमा हेर्छन्, त्यो पर्सपेक्टिभ कस्तो छ भन्ने सन्दर्भमा मजाले व्याख्या गरिराख्नु भएको हुन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ एक्सट्रिम कमेडी पनि गरिराख्नु भएको हुन्छ, रेला गरिराख्नु भएको हुन्छ, अनि एकदमै भाइरल भाइरल चिजहरू गरिराख्नु भएको हुन्छ।
हजुर। हजुर। हजुर।
सो बाहिरबाट हेर्दा तपाईँलाई ठ्याक्क चिन्न गाह्रो भयो क्या। सोसियल मिडियामा तपाईँको जुन उपस्थिति छ त्यो हेरेर भन्ने हो भने गुराँस नानी रमाइलो हो कि भाइरल कन्टेन्ट गर्ने एकजना रमाइलो व्यक्ति हो कि या सिरियस व्यक्ति हो, उसको जीवनमा कतिको हुन्छ नि सङ्घर्षहरू छ अथवा कस्तो खालको अपब्रिङ्गिङबाट आएको मान्छे हो, केही पत्ता लगाउन गाह्रो भयो क्या, केही पनि पत्ता लगाउन सकिएन क्या।
हजुर। हजुर। हजुर।
सो तपाईँले भनिदिनुहोस् न तपाईँको व्यक्तित्वको बारेमा, तपाईँको बाल्यकालको बारेमा।
अब व्यक्तित्व मलाई अरूले चिन्दाखेरि चाहिँ खासमा धेरैवटा तपाईँले भनिसक्नु भएको छ।
हो हो
अब मेरो रोल पब्लिकमा आउने रोलहरू धेरै हुन्छ, कहिले नागिन, कहिले अब चाहिँ कमेडियन होइन, कहिले अब के भनेर कहिलेकाहीँ सिरियस कुराहरू पनि लिएर आइराखेकै हुन्छु।
हो हो
खासमा मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो एउटै मात्र एकदमै सहनशील व्यक्ति क्या, सहज व्यक्ति, नर्मल।
ओके, नर्मल मान्छे।
हजुर। अनि म भनेको एउटा नर्मल परिवारबाट आएको व्यक्ति हो होइन। नर्मल परिवार एकदमै अब त्यो खानै नहुने खालको चाहिँ होइन, एउटा मध्यम परिवारबाट आएको व्यक्ति हो। त्यही भएर चाहिँ मलाई चाहिँ अब एउटा नर्मलै मान्छे भनेर चिन्दा पनि ठिक लाग्छ।
एउटा आम नागरिक, नेपाली नागरिक जो आर्थिक रूपमा सामान्य परिवारसँग बिलङ गर्छ र व्यक्तित्वको हिसाबमा पनि हामीले बाहिर जे देखिन्छ, जे देख्छौँ त्योभन्दा पनि एउटा आम मानिस जस्तो मानिस हामीले बाहिर कतै भेट्छौँ या देख्छौँ त्यस्तै होइन।
हजुर। हो। हजुर। हजुर हो। हजुर।
तर केही कला गला, केही कुराहरू एक्स्ट्रा चिजहरू भएको भएर नै गुराँस नानी आजको दिनमा यति मानिसले चिन्ने खालको हुनुभएको हो।
त्यो चाहिँ सबैभन्दा सुरुमा भगवानको ममाथि धेरै कृपा छ, भगवान्ले साथ दिएको मान्छे हो। नत्र हो भने यो दुनियाँमा, यो संसारमा अथवा यो नेपालमा, यो पब्लिक सेक्टरमा मभन्दा राम्रो र ट्यालेन्टमा मान्छेहरू धेरै पछि परिरहेको छन् क्या होइन। भगवान्ले चाहिँ मेरो शिरमा हात राखिदिएको व्यक्ति हो होइन। अब जस्तै एउटा फर इक्जाम्पल दिन्छु, दुर्गेश दाईले अब मभन्दा धेरै ट्यालेन्ट व्यक्तिहरूलाई पनि खेलाउन सक्नुहुन्छ क्या, धेरै अब राम्रो आर्टिस्टहरूलाई पनि खेलाउन सक्नुहुन्छ, तर भगवान्ले चाहिँ त्यसरी क्रिएट गरिदिनुहुन्छ क्या, एउटा राम्रै व्यक्तिहरूलाई चाहिँ अब भेटाइदिनुहुन्छ होइन।
हो।
अनि त्यही भएर चाहिँ अब त्यो के छ भन्दाखेरि यति मात्र हो, भगवान्ले साथ दिनुभएको हो। खास मैले पनि यो धरतीमा आएर केही गरेको होइन क्या, सबै भगवान्ले मलाई जे चिज दिइराख्नु भएको छ त्यो सबै भगवान्ले नै गरिदिनु भएको हो।
भनेपछि तपाईँको भगवान्प्रति अगाध प्रेम, स्नेह र विश्वास छ।
हजुर, यो त एकदमै, किनकि पहिला मैले नै भन्थेँ क्या, मैले के भन्थेँ भन्दाखेरि दाइ, अब भगवान् एउटा ढुङ्गाको मूर्तिमा पनि कसरी चाहिँ भगवान् हुन्छ भन्ने मान्छे मै हो। जसरी चाहिँ मैले एउटा जुन महादेवको आराधना गर्दै गर्दै गएपछि होइन, मैले पछि आफैले फिल गरेको पनि हो। जुन एउटा मैले एउटा कुरा चाहिँ यहाँ खुलाउन चाहन्छु, हाम्रो जुन दुर्गेश दाई अनि सिसन सर हाम्रो म्युजिक भिडियो आउनु अगाडि होइन, त्यसको अफर आउनु अगाडि, किनकि म पब्लिकदेखि अलिकति टाढै बसेकी थिएँ त्यो टाइममा।
प्लिज। हो हो हो।
अनि त्यो टाइममा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, भगवान् फेरि महादेव, म एकपल्ट फेरि पब्लिकमा जान चाहन्छु, मात्र यति कुरा भनेको थिएँ। अनि सिसन सरले त्यसपछि चाहिँ डुएट भिडियोहरू, किनकि सिसन सरलाई पनि मैले चिनेकी थिइनँ क्या, अनि उहाँले डुएट भिडियोहरू बनाइदिनु भयो, फलो गर्ने गरी अनफलो गर्ने होइन। त्यसरी चाहिँ हाम्रो अब पछि मैले पनि उहाँलाई रिप्लाई दिन थालेँ, हाम्रो केमिस्ट्री चल्यो। त्यसपछि अब म्युजिक भिडियो पनि चारे हामीले रिलिज गऱ्यौँ।
हो।
अनि त्यही भएर चाहिँ अब सबै मलाई भगवान्ले नै हो क्या चलाउनु भएको, किनकि भगवान्प्रति मैले यति धेरै चाहिँ विश्वास गर्छु कि होइन, यो दुनियाँमा सायद कसैलाई पनि गर्न सक्दिनँ, ताकि मेरो जन्म दिने बुवा आमालाई पनि विश्वास गर्न सक्दिनँ भगवान्को जतिको चाहिँ।
त्यो एउटा अदृश्य शक्ति, त्यो शक्तिलाई तपाईँ प्रार्थना गर्नुहुन्छ, पुज्नुहुन्छ र त्यसप्रति विश्वास गर्नुहुन्छ र अहिलेसम्म तपाईँको जीवनमा जति पनि उपलब्धि सफलता हासिल भएका छन् ती सबै भगवानको then हो, उहाँको आशीर्वाद हो, तपाईँको विश्वास हो।
हजुर। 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 हो। हजुर।
वा, त्यो अदृश्य शक्ति त फेरि अहिलेको दुनियाँमा होइन, विश्वास गर्ने मानिसहरू पनि छन् त्योप्रति, त्यो शक्तिप्रति, र कतिपय मानिसले विश्वास गर्दैनन्।
हजुर। हजुर।
तपाईँलाई चाहिँ विश्वास गरेर राम्रै भयो जीवनमा?
एकदमै राम्रो भयो मलाई त जबसम्म, किनकि मैले यो एउटा भगवत मार्गमा लागेर होइन, यो मार्गमा लागेर पहिला पहिला अरूले के भन्छन्, अरूले अलिकति नेगेटिभ वर्ड्सहरू कमेन्ट्सतिर दर्शाइदियो भने पनि मन दुख्ने होइन, तर यो लाइनमा आएपछि म यति स्ट्रङ भएको छु होइन।
ओके।
सायद भगवान्ले नै सुरु सुरुमा अब मेरो धेरै ट्रोलहरू बनाउने व्यक्तिहरू पनि ल्याइदिनु भयो, किनकि त्यो कुराले अहिले म एकदमै स्ट्रङ भएको छु नि त होइन, स्ट्रङ बनाएको छ। त्यही भएर भगवान्ले नै त्यो क्रिएट गरिदिनु भएको थियो। मलाई गाली गलोज दिने, अब कति हार्दिक श्रद्धाञ्जलीहरू त त्यो टाइममा आयो होइन, त्यो अब जुन एउटा कन्टेन्टहरू बनाउँदाखेरि हार्दिक श्रद्धाञ्जलीहरू धेरै आउँथ्यो, किनकि नराम्रो भगवान्ले सुरुमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिलाचोटि जीवनमा केही घटनै घटाइदिनुहुन्छ, किनकि थाहा छ हामीलाई जुन एउटा नराम्रो होइन, नराम्रो दिनको सामना नगरिकन राम्रो दिन कहिले पनि आउँदैन, पहिला दुःख नगरिकन पछि सुख कहिले पनि आउँदैन।
ट्रु ट्रु।
अनि त्यही भएर चाहिँ भगवान्ले पहिला दुःख दिनुहुन्छ होइन, तिमी स्ट्रङ, हरेक कुरामा स्ट्रङ अहिले बनाउनु भएको छ क्या भगवान्ले। त्यही भएर किनकि संसारमा सबैजनाले मेरो साथ छोड्नु भयो भने पनि मलाई केही जस्तो लाग्दैन क्या, घर परिवारले नै लु तिमी घरबाटै निकालिदियो भने पनि मेरो त महादेव हुनुहुन्छ भनेर म, किनकि महादेवले फेरि कुनै न कुनै ठाउँ मलाई सिफ्ट गरिदिनुहुन्छ राम्रो ठाउँमा।
भगवान् हुनुहुन्छ। हामी अब जस्तो त्यो तपाईँको त्यो ध्यान साधनाको फेजको बारेमा, कसरी भगवान्प्रति विश्वास जाग्दै गयो त्यो बारेमा पनि कुराकानी गर्छौँ। जसरी गुराँस नानीलाई चिनियो, आम मान्छेले सुरुमा चिन्दाखेरि तपाईँले भने जस्तो ट्रोलको शिकार बनाएर चिनियो होइन, हाँसोको पात्र बनाएर चिनियो होइन।
हजुर। हजुर। हजुर।
गुराँस नानी चाहिँ अब मिडिया प्लेटफर्म पाइन् भने जे पनि बोल्दै रहेछन् होइन।
हजुर। हो।
अब कहिले अनमोल केसी प्रदीप खड्कासँग अब मेरो मुभी आउँदैछ भनेर भनेको भिडियोहरूलाई अब कुन कुन तवरले सर्कुलेट गरेर जे होस् एउटा नकारात्मक वेबाट परिचय गराउन खोजियो होइन, आम मानिसमा, आम दर्शकमा।
हजुर। हजुर हो। हजुर।
त्यो चिजहरू आइरहँदाखेरि त तपाईँलाई त गाह्रो भयो होला नि त व्यक्तिगत रूपमा त।
सुरु सुरुमा गाह्रो नहुने होइन, एकदमै गाह्रो पनि भएको थियो। त्यही टाइममा सायद भगवान्ले मेरो परीक्षा पनि लिइराख्नु भएको थियो क्या होइन, किनकि पब्लिक सेक्टरमा मलाई केही थाहा थिएन, पब्लिक सेक्टरमा कस्तो खालको व्यक्ति, कस्तो क्वेसन आउँछ। सायद टिकटकमा पनि त्यतिखेर नेपालमा भर्खर भर्खर टिकटक चल्या, सायद टिकटकबाट आएर आजसम्म यो स्थानसम्म आउने व्यक्ति पनि म हो सुरुमा।
हो,
अब किनकि त्यो टाइममा त अब टिकटकबाट पनि मान्छेहरू अलिकति माथिसम्म पुग्न सकिन्छ भन्ने थिएन नि त होइन, नेपालमा टिकटक भर्खर भर्खर चलिरहेको थियो।
हो।
अनि त्यही भएर चाहिँ त्यो टाइममा गाह्रो त भएको थियो, तर गाह्रो पनि हुन्छ त्यो टाइममा ठ्याक्क त्यो भगवान्ले नै उयो गर्नुहुन्छ क्या, तिमी स्ट्रङ पनि बन्नुपर्छ सायद एकचोटि त यस्तो पनि बनाइदिनु भयो भगवान्ले। अब त्यो भगवान्को कृपाले के गरिदिनुहुन्छ, परिवारलाई पनि टाढो बनाइदिनुहुन्छ।
परिवारलाई पनि।
जब म भाइरल भइरहेको थिएँ, व्यापक तरिकाले पब्लिकमा मेरो ट्रोल भइरहेको थियो, त्यो टाइममा त अब परिवारहरूले नि यस्तो नगर उस्तो नगर अथवा चाहिँ परिवारहरूले नि गाली गलौज गर्ने। तर मेरो सानैदेखि एकदमै स्वभाव जिद्दी थियो होइन, एकदम म जिद्दी व्यक्ति हो।
ए
अनि त्यही भएर अब किनकि मैले आफ्नो खुट्टामा त त्योभन्दा धेरै वर्ष अगाडिदेखि नै म आफ्नै खुट्टामा उभिसकेको थिएँ होइन।
ओके।
मैले काम गर्थेँ, आफैले पैसा पनि कमाउँथेँ होइन। आफ्नो लागि म कसैमा निर्भर नरहने नारी हो। अनि त्यही भएर परिवारले भने पनि मलाई केही छैन, किनकि संसारमा मलाई भगवान्ले यो धरतीमा पठाउनु भयो, मैले कसैलाई नराम्रो गर्दिनँ अथवा चाहिँ कसैलाई पनि नराम्रो नहोस् मेरो तर्फबाट, अथवा मैले चाहिँ कसैलाई नराम्रो भन्न नपरोस् अथवा नराम्रो कसैको गर्न नपरोस् होइन। मैले जुन एउटा कमेडी वेबाट अरूलाई हँसाउँछु, अरू हाँस्नुहुन्छ, एकदम रमाइलो लाग्छ भन्नुहुन्थ्यो। विशेष गरी डिप्रेसन, डिमेन्सिया, एन्जाइटी भएको व्यक्तिहरू एकदमै अब मेरो भिडियो हेरेर एकदम खुसी हुने क्या।
ओके ओके।
अनि त्यही भएर मैले के गर्थेँ भन्दाखेरि अनि परिवारले भनेको कुरालाई पनि मानिनँ। परिवारहरू 2-3 वर्ष त त्यो बोलचाल पनि थिएन मेरो परिवारहरूसँग।
ए परिवारसँग बोलचाल पनि बन्द भयो।
हो, किनकि जुन एउटा आफन्त भनेको पनि राम्रो गर्दा चाहिँ आफन्तले पनि राम्रो भन्ने होइन, सपोर्ट गर्ने। अनि जुन हामीले एउटा हाम्रो कुनै ठाउँबाट नराम्रो वेहरू, कुनै नराम्रो पार्टहरू हाम्रो जिन्दगीमा आइपऱ्यो भने आफन्त नरनाथहरू सबै ब्याक हुन्छ क्या। अनि त्यो कुरालाई पनि फेस गरेँ। त्यो कुराले मलाई के ज्ञान दिनुभयो भन्दाखेरि संसारमा कोही पनि आफ्नो हुँदैन, मान्छेले आफ्नो लागि आफैले स्ट्रगल गर्नुपर्छ, न नरनात न कोही पनि आफ्नो हुँदैन।
सही कुरा हो।
यो पाठ सिकेको छु मैले।
त्यो त भोगाइले सिकायो तपाईँलाई, होइन?
भोगाई त्यसले गर्दा अहिले यति स्ट्रङ बनाएको छ क्या। अहिले त जिन्दगीमा मलाई यहीँ आएर पनि यहाँ मलाई घाँटीमा तरवारै राखेर म तिमीलाई मार्छु भन्यो भने पनि एकदम रेडी हुने मान्छे, यति स्ट्रङ बनाएको छ त।
सही कुरा हो। होइन, मान्छेको यो जातै कस्तो रहेछ भने, मान्छेको चरित्र भनौँ, मान्छेको प्रवृत्ति नै कस्तो रहेछ भने राम्रो चिज मात्रै देख्न चाहने, राम्रो चिज मात्रै मेरो होइन सर्कलमा, सराउन्डिङमा होस् भन्ने, होइन?
हजुर हजुर हो
जस्तो तपाईँकै इक्जाम्पल दिउँ न, या मैले पनि कुनै दिनमा नराम्रो तरिकाले मानौँ चिनिएँ भने मेरा आफन्तहरू, मेरा छरछिमेकहरू, मेरा साथीभाइहरू टाढिन थाल्छन् क्या।
हजुर
अथवा म जब आपद विपदमा हुन्छु या नराम्रो कन्डिसनमा हुन्छु, त्यो बेलामा को हो त्यो विश्व लिम्बू, चिन्दिनँ भन्ने मान्छे पनि आउन सक्छन् होला, होइन?
हजुर हो हो हजुर
तपाईँ जब गुराँस नानी भनेर भाइरल भइराख्नु भएको थियो, त्यो अघि नै हामीले भन्यौँ कि मान्छेले तपाईँलाई अलि नेगेटिभ वेबाट पोर्ट्रे गरिरहेको थिए, तपाईँको चरित्रलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको कला गला सबै कुरालाई, होइन?
हजुर हजुर
अनि त्यो भएपछि सायद तपाईँको आफन्तहरू पनि ए गुराँस नानीको आफन्त हो भन्न पनि लजाउने स्थितिमा पुगे होला सायद। अब त्यो उहाँहरूले तपाईँलाई त त्यो बेला त आफन्तले त बुझ्नु पर्थ्यो नि त वास्तवमा भन्ने भने त।
हजुर हो हो। यही कुरालाई चाहिँ आफन्तहरूले पनि बुझ्दिँदैनन् क्या। अनि समाजको अनुसारले चल्ने, किनकि समाजले जे भन्छ त्यो अनुसारले घर परिवार पनि चल्दिन्छ अथवा व्यक्ति त्यसरी चल्दिने भएको कारणले अब कतिपय त्यो अलिकति स्ट्रङ मेन्टल्ली स्ट्रङ नहुने व्यक्तिहरूले चाहिँ आत्महत्याको बाटो पनि रोज्छन् क्या, एउटा कमेन्ट्सकै कारणले त्यो गरिरहेको हुन्छ होइन।
हो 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 हो।
त्यही भएर चाहिँ अब मेरो चाहिँ प्लस पोइन्ट भयो त्यो।
तपाईँले त्यसलाई चाहिँ त्यो नकारात्मक ऊर्जाहरू चारैतिरबाट आइराख्यो, तर तपाईँको त्यो एउटा डिफेन्स सिस्टम, प्रतिरक्षा प्रणाली तपाईँको शरीरको, मनको, मुटुको, दिमागको यति दह्रो बनाउनु भयो कि तपाईँले साराका सारा त्यो नेगेटिभिटीलाई पोजिटिभिटीतिर रूपान्तरण गरिदिनु भयो।
होइन। हजुर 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 हो
सायद त्यसमा भगवान्को साथ, त्यसले गर्दाखेरि जो साथी सङ्गत सर्कल या म्युजिक इन्डस्ट्रीको मान्छेहरू जसरी तपाईँसँग जोडिँदै आउनुभयो, राम्रो राम्रो मान्छेले तपाईँसँग काम गर्दै जानुभयो होइन, त्यो बडो गजबको चिज हुँदो रहेछ लाइफमा।
हजुर हजुर हजुर
तपाईँकोमा पनि त्यो देखियो।
हजुर। अब सुरुमा त्यही हुन्छ, नराम्रो दिन आउँछ होइन। त्यसपछि अब किनकि अहिले त्यो हाम्रो एउटा 7-8 मिनटको म्युजिक भिडियो यहीले गर्दाखेरि साराको दृष्टिकोण बदलिदिनु भएको छ क्या।
हो, ट्रु ट्रु ट्रु।
अब जिन्दगीमा आँखा बिग्रेको छ भने आँखा फेर्न मिल्छ, तर होइन दृष्टि बिग्रियो भने दृष्टि फेर्न मिल्छ, चेन्ज गर्न मिल्छ। तर मान्छेको दृष्टिकोण नै चेन्ज भयो भने चाहिँ बदल्न सकिन्न क्या होइन।
हो
अहिलेलाई चाहिँ त्यो भगवान्ले त्यो पनि गरिदिनु भएको हो, किनकि अब दुर्गेश दाई मैले चिन्न त उहाँलाई चिनेको थिएँ होइन, चिनिरहेकै व्यक्ति हो, यताउता कन्सर्टहरू हेरिरहेकै व्यक्ति हो।
हो,
तर मैले पनि सोचेकै थिएन हामीले एउटा त्यसरी प्रोजेक्टमा काम गर्छु भनेर, किनकि न दुर्गेश दाईले मलाई चिन्नु भएको थियो, न मैले दुर्गेश दाईलाई चिनेको थिएँ, न सिसन सरलाई चिनेको थिएँ। त्यो सबै हामीलाई जुडाउने भनेको भगवान् हो क्या।
Definitely definitely. जस्तो तपाईँ आफ्नो जीवनमा नि खास चाहिँ के बन्न चाहनुहुन्थ्यो?
हजुर।
सोलुखुम्बुबाट के बन्नको लागि काठमाडौँ आउनु भएको थियो?
सोलुखुम्बु पहिलादेखि नै मलाई चाहिँ यो कलाकारिता सेक्टर एकदमै राम्रो लाग्ने होइन, एकदमै मेरो लक्ष्य भनेको यहीँ पब्लिकमै आउने होइन, चिनी नै पर्ने मलाई।
मनपर्ने। ए ओके। ए ओके, चिनिनु पर्ने, नाम कमाउनु पर्ने।
हजुर। अनि त्यही भएर चाहिँ मैले के गर्थेँ भन्दाखेरि थोरै म यो मेरो बाल्यकालको जीवनलाई पनि यही दर्शाउन चाहन्छु।
हो।
सानोमा अब गाउँको मान्छे हो होइन, वस्तु पालेको थियो हामीले, गोठमा हुन्थ्यौँ म र दिदी हुन्थ्यो गोठमा दुईजना। अनि त्यसपछि के अरे म अलिकति पहिल्यैदेखि अलिकति नक्कली टाइपको होइन, गीतहरू गाइराख्ने।
ए
अब त्यतिखेर मोबाइल थिएन, केही थिएन गीत बजाउने। अब यताउता बिहे कुनै ठाउँमा गीत बजाएको होइन, गीत बजाउनु हुन्थ्यो, त्यो गीतलाई चाहिँ फेरि दिमागमा एकदम छिटो रेकर्ड हुने क्या गीत होइन।
ए ओके।
अनि त्यो गीत गाउँदै बाख्राहरू चराउँदा, भैँसीहरू गाईहरू चराउँदाखेरि डाँडा डाँडामा निस्किने अनि गीत गाउँदै आफै नाच्ने क्या। अनि अब यहाँको जस्तो त्यो टाइममा सुविधा होइन थिएन, अब डान्स क्लासहरू सिक्ने त्यस्तो खालको केही थिएन। अनि त्यसरी चाहिँ म चाहिँ डाँडा डाँडामा निस्केर अब त्यो नाचिराख्दा ओडिराख्दा कहिलेकाहीँ त्यो बाख्राहरूले भैँसीहरूले होइन बाली खान्थ्यो क्या। अनि बाली खान्थ्यो, अनि दिदीले कहिलेकाहीँ ढुङ्गाले हिर्काउनुहुन्थ्यो। अनि त्यस्तो थियो क्या। पहिला चाहिँ म एकदमै इच्छा भनेको पहिल्यैदेखि पब्लिकमा आउने, सक्सेस हुन्छु या हुँदिनँ, तर I want to try होइन, एकचोटि ट्राई गर्छु भनेर त्यस्तो सोचेँ।
okay.
अनि त्यसपछि अब आर्थिकमा चाहिँ हामी त्यति अब्बल थिएनौँ। अनि त्यही भएर चाहिँ मैले सोचेँ, मैले एसईई दिएँ। एसईई दिने बित्तिकै अनि त्यसपछि अब पैसा कमाउँछु, किनकि छोरी मान्छे भएपछि पहिला त आर्थिक स्थितिमा पनि अलिकति राम्रो हुनुपर्छ क्या। यदि आर्थिक स्थिति राम्रो भएन भने छोरी मान्छेको जिन्दगी फेरि धरापमा नै जान सक्छ। अब जस्तै एउटा पब्लिक सेक्टरकै कुरा गर्छु मैले होइन, एउटा अब छोरी मान्छे मलाई कलाकार बन्न इच्छा छ भनेर कुनै पनि डाइरेक्टरहरूसँग भेटियो होइन, कतिले भन्छन् पैसा तिर्नुपर्छ होइन, कतिले के भन्छन्।
True true.
अनि मसँग अब कतिले त अब अलिकति नियत खराब भएको व्यक्तिहरूले त मसँग अब रात बिताउनुपर्छ त्यस्तो खालको हुनसक्छ। त्यही भएर सुरुमा छोरी मान्छे भएपछि चाहिँ आर्थिक स्थितिमा चाहिँ अब्बल हुनुपर्छ अलिकति भए पनि।
आत्मनिर्भर हुनु पर्यो।
हजुर। अनि त्यही भएर मैले त्यो गरेँ, के अरे सोलुखुम्बुबाट आएँ। अनि सोलुखुम्बुबाट आएपछि पहिला मैले कामै गरेँ।
काम गरेर पनि मैले घरमा पनि खर्च दिइरहेको थिएँ होइन, हेल्थ केयरमा काम गरेँ।
के को रूपमा काम गर्नुभएको थियो तपाईँले? फर्स्ट जब के थियो तपाईँको?
के अरे केयर गिभरमा।
Care giver, ओके okay.
हजुर। अनि त्यसरी त्यसरी काम जब गरेर मैले घरमा पनि खर्च दिन्थेँ, आफ्नो लागि त्यसरी आफैले खर्च पनि कमाउँथेँ होइन। अनि त्यसरी अब यताउता जान पनि मलाई खर्च अब लुगासुगा सबै प्रशस्तै हुन्थ्यो क्या त्यसरी। अनि अब त्यसरी म अब्बल बन्दै आएँ क्या। पहिला सुरुमा मैले आर्थिकलाई हेरेँ, त्यसपछि अब त्यसरी आएको मान्छे हो। अनि एउटा चाहिँ अर्को के थियो होइन, अर्को चाहिँ त्यसरी अब आर्टिस्ट एकचोटि गाउँकै कुरा, अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि अब फोटो खिच्न मन लाग्ने साथीको मोबाइल थियो त्यतिखेर, एकजना रोजी भन्ने साथीको मोबाइल थियो। अनि हामी वैशाख 1 गते चाहिँ के अरे रानाङ्गी डाँडा भन्छ त्यहाँदेखि चाहिँ एकदम माउन्ट एभरेस्टहरू सगरमाथाहरू यस्तै साइडमा एकदमै राम्रो नजिक देख्ने क्या, भ्यूहरू एकदम दामी देख्ने।
ए
अनि त्यहाँ चाहिँ जाने भनेर सल्लाह गऱ्यो साथी र मैले। अनि बाबासँग सोधेँ क्या, अब बाबालाई सोध्नु पऱ्यो, बाबा हामी त वैशाखको 1 गते घुम्न जाने रोजीसँग भनेर मैले भनेँ। अनि किन जाने भनेर बाबाले भन्नुभयो। मेरो बाबा फेरि एकदम कडा हुनुहुन्छ क्या, अहिले पनि हामीले केही नराम्रो गरेको खण्डमा कुटिहाल्नुहुन्छ। अनि मैले बाबालाई भने घुम्न जाने हामी दुईजना त भने, के खोज्न जाने, के गर्न जाने बाबाले भन्नुभयो क्या। अनि मैले भने बाबा हामी त यसो घुमेर आउने, फोटोसोटो खिच्ने, भिडियो खिच्ने, सायद म यो स्थानमा आउँछु भनेर, आजको यो ठाउँसम्म आउँछु भनेर बाबालाई पनि त्यस्तो विश्वासै लागेको थिएन। त्यतिखेर बाबाले मलाई के भन्नुभयो, भिडियो खिच्न जाने, फोटो खिच्न जाने भन्दाखेरि तिमीहरूको भिडियो र फोटो, तिमीहरूको भिडियो त कुकुरले हेरोस् भनेर भन्नुभएको थियो क्या। अनि त्यो कुरा पनि प्लस पोइन्ट भयो, किनकि बाबाले, हजुर बाबाले पनि मलाई त्यो भन्नुभयो नि त।
इखको रूपमा।
अनि त्यसपछि मैले होइन धेरै माथि जान नसके पनि हल्का फुल्का त म पब्लिकमा जान्छु। अनि त्यसपछि मैले काम गर्दा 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 गर्दै त्यो काम गर्दै गर्दाखेरि अफिसमा काम गर्दै गर्दाखेरि एकजना ठ्याक्कै सिस्टर होइन, हाम्रो एकजना स्टाफले चाहिँ ग्रीष्मा अहिले त उयो आएको रहेछ नि त, टिकटक आएको रहेछ नि, यसमा यसरी भिडियो गर्न मिल्ने रहेछ भनेर उहाँले नै एउटा एकाउन्ट खोलिदिनु भएको थियो
ए गाउँमै हुँदाको कुरा?
यता अफिसमा मुन्टीकाटारमा मैले काम गर्दाखेरि।
ए ए
अनि त्यसपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो, सायद अब त्यो एउटा भगवान्ले नै त्यो पनि क्रिएट गरिदिनु भएको होइन, नत्र अरू अब सामाजिक सञ्जालहरू धेरै छन् नि प्लेटफर्महरू।
हो,
अनि मैले अब यसो हेरेँ, राम्रै लाग्यो। अनि त्यसपछि खोलिदिनु,
आफूले आफूले त्यो प्लेटफर्म हेऱ्यो, टिकटक हेऱ्यो।
हजुर। अनि त्यो प्लेटफर्म हेरिसकेपछि मैले के गरेँ भन्दाखेरि लु अब मैले पनि बनाउनु पर्छ, अरूले बनाउन सक्छ भने मैले किन सक्दिनँ होइन।
हो,
अनि त्यसपछि कन्टेन्ट सोचेँ।
ए
त्यसपछि त्यो रेखा दिदीको के अरे कमेडी कमेडी टाइपले मैले बोलिदिएँ क्या। अब जस्तै मलाई अहिले गुराँस नानी भनेर हजुर चिन्नुहुन्छ, अनि जाउँ हिँड पोखराको त्यो एसकुस्मीहरू त्यस्तो खालको होइन, अलिकति किनकि थाहा थियो मलाई राम्रो तरिकाले मैले क्यारिकेचर गरेँ भने, राम्रो गरेँ भने मान्छेहरूले सेयर गर्दैन, हेर्दैन होइन।
अँ चिनिने पनि त्यही आधार हो। अँ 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 अँ
अनि त्यही भएर अलिकति कमेडी टाइपमा ढालेर मैले त्यसरी डायलगहरू बोलेँ। अनि
त्यो भनेको चाहिँ तपाईँले कन्सियसली आफूले सचेत भएर जानेर नै होइन, मैले नर्मल वेमा गर्दा ठिक हुन्न, अलिक कमेडी पारामा गर्नुपर्छ है, अथवा त्यो मान्छेलाई कुनै चिज मन पर्नको लागि, भाइरल हुनको लागि केही चिज चाहिँ एक्स्ट्रा हुनुपर्छ भन्ने तपाईँको कन्सियस माइन्डले, सचेतवाला दिमागले नै सोचेको थियो।
हजुर हजुर हजुर, त्यो त पहिल्यै थियो, किनकि मैले पब्लिकलाई अरू प्लेटफर्मबाट पनि निहालिराखेको थिएँ होइन। पब्लिकमा कस्तो के के खोज्छन्, कस्तो कस्तो कुरालाई सेयर गर्छन् होइन, त्यो कुरामा म पहिल्यै कन्सियस थिएँ। अनि त्यही भएर मैले अलिकति उताउलो उताउलो टाइपले नै अब डायलगहरू बनाएर त्यसरी बोलेँ। अनि 1-2 महिनैमा भाइरल पनि भइदियो डायलगहरू, होइन, पटापट भाइरल भइदियो, सबैजनाले भिडियो बनाउने आवाजमा। त्यो टाइममा गीतमा भन्दा पनि मैले धेरै आफ्नै आवाजमा भिडियोहरू बनाउँथेँ क्या, कन्टेन्ट निकाल्थेँ।
मिडियाले चाहिँ त्यसपछि युट्युबर साथीहरूले चाहिँ त्यसपछि तपाईँलाई भेटेर अन्तर्वार्ता लिनुभयो?
हजुर।
ए।
अनि त्यसपछि अब मिडियाहरूले कल गर्नुभयो, अब कसरी नम्बर प्राप्त गर्नुभयो, अनि कल गर्न थाल्नुभयो। अनि मैले अब जस्तो सुकै सिचुएसन आए पनि होइन, अब पब्लिकमा आएपछि राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, फेस गर्न म स्ट्रङ भएर अब ओर्लिन्छु भनेर आएँ। सुरु सुरुमा चाहिँ अलिकति त्यो हार्दिक श्रद्धाञ्जलीहरू आउँथ्यो होइन, त्यो अलिकति उताउलोपनको जुन एउटा क्यारेक्टरहरू सो गर्दाखेरि त्यस्तो खालको हार्दिक श्रद्धाञ्जलीहरू आउँथ्यो। आज आएर लाग्छ मलाई त्यो जसले मलाई हार्दिक श्रद्धाञ्जली दिनुभयो, हार्दिक श्रद्धाञ्जली पनि उहाँहरूतिरै फर्के जस्तो लाग्छ होइन। अनि त्यसपछि मैले सामना पनि गरेँ। एकचोटि त व्यापक नै म ट्रोलमा परेको मान्छे हुन् होइन।
कहिलेकाहीँ दुखी भएर एक्लै रुने स्थिति त भएन? कोठा थुनेर रुने, एकदम ला के गरेँ मैले, के भयो भनेर पश्चाताप गर्ने त्यस्तो स्थितिबाट गुज्रिनु परेन?
त्यस्तो कहिले पनि भएन मलाई, किनकि एउटा मेन्टल्ली चाहिँ मलाई भगवान्ले स्ट्रङ बनाइराख्नुहुन्थ्यो यो।
ए।
किनकि हाम्रो बरु फिजिकलहरू खुट्टाहरू काट्यो अथवा चाहिँ होइन एउटा अपाङ्ग भयो भने अपाङ्ग मान्छेको मेन्टल्ली सबैभन्दा ठिक छ, अब मेन्टल्ली चाहिँ एकदमै राम्रो छ भने त्यो मान्छेले संसारमा धेरै कुरा गर्न सक्छ, संसारलाई पनि जित्न सक्छ। तर फिजिकल्ली सबै ठिक छ, मेन्टल्ली मान्छे चाहिँ लो भयो भने, मेन्टल चाहिँ लो भयो भने त्यो मान्छेले जिन्दगीमा धेरै कुरा गर्न सक्दैन, धेरै काम गर्न सक्दैन क्या।
जीवनै त्याग्न पनि सक्छ नि मेन्टली एकदमै डाउन भयो भने, या मन दिमाग सबै कुराहरू एकदमै कमजोर भयो भने होइन, मन नै मऱ्यो भने होइन, दिमागले सोच्नै सकेन, अब मेरो केही विकल्प छैन भन्यो भने त मान्छेले सायद आत्महत्या पनि त्यसरी गर्छन् होला मान्छेहरूले होइन। सो तपाईँले भने जस्तो मेन्टल्ली चाहिँ स्ट्रङ हुनु चाहिँ तपाईँको स्ट्रङ पार्ट हो रहेछ, सबैजना हुनुपर्छ है त्यो चाहिँ फेरि होइन,
हजुर, हो, हुनुपर्छ। पब्लिकमा आउनु अगाडि पब्लिकमा आउन चाहने मान्छेहरू त झन् पहिला सुरुमै मेन्टल्ली एकदमै स्ट्रङ हुनुपर्छ। किनकि एउटा घरमा झगडा हुँदा त मान्छेहरूले कतिले अब आत्महत्याको बाटोलाई रोज्छन् होइन, आत्महत्याको बाटोतिर लाग्छन् भने यो त पब्लिकलाई फेस गर्ने कुरा हो क्या, पब्लिकलाई च्यालेन्ज दिनुपर्ने स्थिति हो। त्यही भएर चाहिँ पब्लिकमा आउँदाखेरि चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ।
अहिलेसम्मको गुराँस नानीको भोगाइले जीवन के रहेछ भन्ने सिक्नुभयो?
जीवन भनेको बुझ्यो भने अब कतिले भन्नुहुन्छ नि, एउटा म थोरै उदाहरण दिन चाहन्छु। जीवन बुझ्यो भने एउटा सुन्दर फुल हो, हाम्रो अगाडि पनि फुल फुलिरहेछ होइन। जसरी हामीले एउटा फुललाई अगाडि हामीले राखेर फुलिरहेको फुललाई हेऱ्यौँ भने फुलले पनि कति चाहिँ स्ट्रगल गरेर होइन बढ्नै कति समय लाग्छ। त्यो फुल यति अब के अरे स्ट्रगल गरेर सङ्घर्ष गरेर फुल्छ। जीवन भनेको एउटा फुल हो क्या। अब मान्छेहरूले कोही मान्छेलाई सोध्यो भने जीवन भनेको चाहिँ कारा हो, अथवा चाहिँ कतिले त जीवन भनेको के हो भनेर क्वेसन गर्यो भने जीवन भनेको गाह्रो हो होइन भन्नुहुन्छ। म चाहिँ भन्न चाहन्छु जीवन भनेको चाहिँ एउटा भगवान्ले दिनुभएको एउटा सुन्दर फुल हो।
सुन्दर फुल, सुन्दर उपहार, होइन त?
हजुर, हजुर, हो।
धेरै कुराहरू जीवनमा हुन्छन्, घटित हुन्छन् घटनाहरू होइन। तपाईँको जीवनको सबैभन्दा एकदम गाह्रो क्षण अहिलेसम्मको के थियो र त्यसबाट तपाईँ कसरी माथि आउनुभयो?
गाह्रो क्षण भनेको प्रत्येक मान्छेको जीवनमा आउँछ होइन, स्ट्रगल सबैजनालाई, किनकि कर्मैको लागि भगवान्ले हामीलाई यो धरतीमा पठाउनु भएको हो क्या।
हो नि।
किनकि गाह्रो साह्रो नहुने कसैको जिन्दगीमा हुँदैन। ताकि म एउटा उदाहरण दिन चाहन्छु, हाम्रो नेपालको एकदमै धनाढ्य व्यक्ति विनोद चौधरी सर, उहाँ पनि किनकि त्यो सोती सोती चाहिँ त्यो ठाउँमा पुग्नु भएको होइन, उहाँको स्ट्रगलहरू कति धेरै छ।
True, true, true.
उहाँले भन्नुभएको छ आधा मेरो जिन्दगी आधा आकाशमा आधा धरतीमा, उहाँको स्ट्रगल कति होला होइन।
हो।
अनि त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जीवनमा अब स्ट्रगल चाहिँ गर्नुपर्छ सबैजना होइन। जीवन भनेको यहीँ स्ट्रगल नै हो।
कम्तीमा काहीँ पुग्छु भनिसकेपछि जुनसुकै माध्यमबाट पनि त्यहाँ पुग्नको लागि तयारी गरिसकेपछि पुग्छु भनिसकेपछि पुग्नु पर्यो, कोसिस गर्नु पर्यो।
हजुर
हिँडेर होस्, मोटरसाइकलमा होस्, होइन, गाडीमा होस् अथवा अरू कुनै माध्यमबाट पनि त्यहाँ पुग्ने प्रयत्न गर्नु पर्यो, पाइला चाल्नु पर्यो,
हजुर हो। कतिपय समयहरूमा कतिपय भाग्यले हाम्रो यात्रा तय नहुन पनि सक्छ, तर जीवन भनेको प्रयास हो होइन। प्रयास चाहिँ गर्नुपर्छ, प्रयास जारी राख्नुपर्छ। पुगिन्छ या पुगिँदैन त्यो हाम्रो हातमा छैन।
कोसिस गर्नु पर्यो।
हजुर,
तपाईँ कतिको आफूलाई भाग्यशाली ठान्नुहुन्छ र भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा विश्वास गर्छु मैले होइन। भाग्य, किनकि भाग्यमा 50% चाहिँ म विश्वास गर्छु, किनकि अब स्ट्रगल गरेर मात्र पनि भाग्यमा छैन भने कतिपय अब त्यो स्ट्रगलहरू पनि खेर जान्छ। यसमा 50-50%, स्ट्रगल 50% अनि भाग्य पनि 50% भयो भने एकदमै जिन्दगी बेटर हुन्छ। अब कतिपय मान्छेहरूले फेरि भाग्य मेरो केही छैन भनेर स्ट्रगल गर्दैन। अनि किनकि एउटा अब फुटबल खेल्ने मान्छे होइन, एउटा फुटबल खेल्ने मान्छे हार्यो भने बललाई दोष दिन्छ होइन, किनकि त्यहाँ त उसले अब राम्रो खेलेन नि त, उसको त्यहाँ चाहिँ अब सङ्घर्ष थिएन, भाग्य मात्र छ भनेर ढोकोमा दुध तयार त हुँदैन। त्यही भएर 50-50% हुनुपर्छ।
तपाईँले कतिसम्म अध्ययन गर्नुभयो गुराँस नानी?
10 पास मात्र।
10 पास मात्रै।
हजुर।
कहिलेकाहीँ लाग्छ कि मैले पढाइ पुरा नगरेर अलिकति प्रायश्चित गर्ने अवस्थामा पुगेँ?
होइन, यो पनि कुरा त सही हो होइन, तर समयले जति भ्याइन्छ त्यही अनुसारले चल्नु पर्दो रहेछ क्या। समयले जति साथ दिन्छ त्यही अनुसारले, समयले यदि साथ दियो भने सबै कुरा सिकेको गरेको होइन, सबै कुरामा चाहिँ अब प्र्याक्टिस गरेको राम्रो हो, तर समयले चाहिँ जति साथ दिन्छ त्यही अनुसारले चल्नुपर्छ।
र गुनासो पनि छैन खासै।
खासै त्यस्तो गुनासो पनि लाग्दैन जीवनमा, किनकि म जहिले पनि वर्तमानमा जिउने मान्छे हो क्या होइन। अब हिजोको दिनमा म पढिनँ, धेरै पढ्न पाइनँ, आज टाउको माथि हात राखेर बस्ने त्यो सिचुएसनको पनि छैन म होइन। त्यो सिचुएसनमा चाहिँ अब हात टाउको माथि राखेर किन पढेन भनेर चाहिँ बसिराख्ने, टोलाइराख्ने त्यो पनि छैन। किनकि जे भयो हिजोको दिनमा, भूतकालमा जे भयो त्यो एकदमै राम्रो भयो। मैले जे जे भोगेँ त्यो कुराले मलाई स्ट्रङ बनायो, माथि उठायो होइन। अनि भविष्यमा अब के के हुन्छ, म भगवान् होइन, भविष्यमा के के हुन्छ अझै मेरो अगाडि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यसको पनि चिन्ता छैन। जे आइपर्छ सामना गर्न प्रयास गर्छु।
र वर्तमानमा रम्न सिक्नु पर्यो, सक्नु पर्यो।
हजुर, वर्तमानमा त अब जस्तो जे दिइरहेछ भगवान्ले, जे गरिरहेछ त्यो सही नै, त्यो पनि सही नै मेरो लागि।
अहिले परिवार, साथीभाइ, आफन्तले सकारात्मक प्रतिक्रियाहरू दिनुहुन्छ, जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, किप it up भन्नुहुन्छ, हौसला दिनुहुन्छ, पुस गर्नुहुन्छ कि अहिले पनि त्यस्तै छ?
होइन, राम्रो राम्रो अलिकति ठाउँमा पुगेपछि जो पनि अहिले हेर्नु न पब्लिकमै, पहिला मलाई त्यही मैले भनिसकेँ नि हार्दिक श्रद्धाञ्जली भन्ने मान्छेहरू अहिले म तपाईँको बिग फ्यान, होइन? जीवन भनेको परिवर्तनशील हो। त्यही भएर चाहिँ अब झन् मान्छेहरू आफन्तहरू क्षणिकमा राम्रो दिन आउँदा राम्रै भन्ने, नराम्रो दिन आयो भने टाढो भन्ने, होइन? किनकि राम्रो गर्दा त सबैजनाले राम्रो वा वा गर्ने त सबै हुन्छ नि, तर नराम्रो दिन आउँदा चाहिँ जसले साथ दिन्छ त्यो चाहिँ रियल आफ्नो मान्छे हो क्या। त्यो राम्रो दिन आएपछि त जसले म तिम्रो बिग फ्यान हो यस्तो उस्तो त गरिहाल्छन्। त्यो
दुःखमा अप्ठ्यारोमा हेर्ने मान्छे चाहिँ सच्चा अर्थमा साथी, सच्चा अर्थमा आफन्त, सच्चा अर्थमा परिवार।
हजुर।
अहिले परिवारले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
अहिले त राम्रै छ। अब मेरो त मम्मी हुनुहुन्न, बाबा हुनुहुन्छ। बाबाले पनि अब पहिला, किनकि परिवार त्यो पनि त्यो एक समयमा त्यो परिवारलाई टाढो बनाएको पनि भगवान्ले नै हो एकचोटि। किनकि महादेव भनेको एउटा कि त के अरे महादेवको चाहिँ जन्म नै हुँदैन, अन्त्य पनि हुँदैन, होइन? शून्य हुन्छ। एकचोटि सबै जिन्दगीदेखि पहिला सबैलाई हटाइदिनुहुन्छ क्या, होइन? सबै व्यक्तिहरू आफ्नै सबैभन्दा सुरुमा त झन् आफ्नै नरनाता जो जो नजिक हुनुहुन्छ, किनकि त्यसरी चाहिँ निखारेर स्ट्रङ बनाउनुहुन्छ भगवान्ले। अनि त्यही भएर चाहिँ मलाई पनि त्यही लाइनबाट लानुभएको हो क्या, ल्याउनु भएको महादेवले आज यो स्थान छ।
जस्तो तपाईँको यो अध्यात्मको पनि भन्छु र साधनाको अनि धर्मप्रति र महादेवप्रति भनौँ, एउटा परमात्माप्रति, एउटा त्यो शक्तिप्रतिको विश्वास कहाँबाट, कुन दिनबाट सुरु भयो, कसरी जाग्यो?
कुन दिनदेखि भन्दा पनि पहिला त अब म त राई हो, होइन? म राई भएको कारणले चाहिँ अब हाम्रोतिर त किराँत धर्म मनाउनुहुन्छ
हो, प्रकृतिको पूजा गर्ने हुन्छ।
घरमा त अब नागीसागीहरू त्यस्तै अब पूजाहरू चुलाहरू पुज्ने त्यस्तो गर्नुहुन्छ। अब यो भगवान्, हामीले चाहिँ भगवान्लाई यो भगवान् मनपर्छ भनेर सेलेक्ट गर्छु, यो भगवान्को पूजा गर्छु, आज त टन्नै लगेर लड्डुहरू चढाउँछु अनि भगवान्ले म माथि केही कृपा गर्नुहुन्छ। तर मात्र मान्छेको यो भ्रम हो। जब भगवान्ले नै आफ्नो भक्तलाई सेलेक्ट गर्नुहुन्छ, होइन, छान्नुहुन्छ, होइन, मेरो चाहिँ परीक्षाको पहिला सुरुमा परीक्षा लिनुहुन्छ, सामना गर्नका लागि को लायक, होइन, मेरो परीक्षाको लायकको यसको सामना गर्न सक्ने चाहिँ कुन भक्त हुनुहुन्छ, यो पनि हो। अनि पहिलाको जन्ममा पनि हामी त्यही अनुसारले जोडेर आएको हुन्छ। अनि त्यसपछि चाहिँ होइन, अब भगवान्ले नै भक्तलाई सेलेक्ट गर्नुहुन्छ। त्यहाँ हामीले म यो भगवान्लाई आफ्नो आराध्य देव मान्छु भनेर हुँदैन, किनकि म त अब एउटा किराँत धर्ममा चाहिँ अब रुच्ने छोरी हुन् व्यक्ति। मैले अब त्यही किराँत धर्म नै मनाउँथेँ होला। अनि मलाई कसरी चाहिँ यतातिर आकर्षित बनाएँ भन्दाखेरि मैले अफिसमा काम गर्दा गर्दाखेरि नै म कहिले अब हाम्रोतिर त राईहरूको कहाँ बिहान बिहान पूजा गर्छ, त्यो कहिलेकाहीँ नागीहरू मात्र गर्ने हो नि। अनि बिहान बिहानै स्नान गर्ने, पूजा गर्ने, त्यो आफै जाग्यो क्या, आफै भित्रबाट चाहिँ। अनि फेरि आराध्य देव पनि मैले महादेवलाई मान्नुपर्छ, होइन। त्यसरी पहिला चाहिँ सपनामा हिमालयहरू देख्ने, होइन, हिमालहरू देख्ने, अनि त्यहाँ अब कुनै ठाउँ पहाडतिर मन्दिरहरू जहिले पनि अबेक अबेक उयसमा चाहिँ सपना मार्फत देख्ने क्या, कहिले पनि नगएको ठाउँमा शिवलिङ्गहरू त्यसरी देख्थेँ। अनि त्यसपछि पूजा गर्दै गर्दै गएपछि मैले एकै दिनमा चाहिँ भनेको थिएँ, म पनि पब्लिकमा जान चाहन्छु। त्यो टाइममा पनि भनेको थिएँ मैले। सुरुमा पब्लिकमा त्यो भिडियोहरू भाइरल हुन अगाडि पनि मैले भगवान्लाई भनेको थिएँ। अनि चाँडै समथिङ 1 मन्थ पछि त भाइरल गराइदिनु भयो। अनि त्यो स्ट्रङ बनाउने पनि उहाँ नै हो। त्यसरी चाहिँ अब सुरुमा मेरो यो भागवत भगवान्तिरको यात्रा चाहिँ यसरी चाहिँ मेरो सुरु भएको हो क्या।
जस्तो अब तपाईँले किराँत धर्मको कुरा गर्नुभयो, अब यो धर्मको विषय त अलिकति विवादित त हुनसक्छ कहिलेकाहीँ, तर जस्तो किराँतेश्वर महादेवको कुरा छ होइन, पशुपतिमै त्यहाँ हुनुहुन्छ भन्ने छ।
हजुर हो, हजुर हो,
र जस्तो अब पहिले पहिले जस्तो अब किराँत अब जो धर्मावलम्बी भनियो होइन, उहाँहरूको पनि शिवप्रतिको कनेक्सन होइन, शिवलाई महादेव मान्ने त्यो कनेक्सन त इतिहासविदहरूले पनि चाहिँ भन्नुहुन्छ, जस्तो भोगीराज चामलिङले भनिराख्नु भएको हुन्छ।
हजुर हो, हजुर
अब त्यसमा तर मैले खालि जोड्न मात्रै खोजेको हो, तपाईँले आफूलाई जुन कुनै धर्म मान्न मन लाग्छ अथवा त्यसमा तपाईँ खुसी हुनुहुन्छ, त्यो कुरामा कसैले पनि नाइनास्ती गर्नु हुँदैन। र तपाईँले जसको पूजा गरेर, जसको आराधना गरेर, जसको चाहिँ पासमा हुँदा होइन, जसको चाहिँ काखमा हुँदा तपाईँ सबैभन्दा खुसी हुनुहुन्छ, तपाईँले उहाँलाई मान्ने हो।
हजुर हजुर हजुर
तपाईँको त्यो त मनबाट, भित्री अन्तरात्माबाट आउने कुरा हो नि त धर्म भन्ने कुरो।
हजुर हो, हजुर हो,
सो त्यो ठिक छ, त्यो कुराले पनि तपाईँलाई धेरै स्ट्रङ डेफिनेटली बनाएछ।
हजुर
प्रेमको कुरामा तपाईँको बुझाइ के छ? जस्तो अब जीवनमा विवाह पनि गर्नुपर्छ भनेर भनिन्छ होइन, तपाईँलाई यति धेरै मान्छेहरूले चिन्नुहुन्छ, तपाईँको पनि त आफ्नो जीवनको उत्तरार्धमा जीवनसाथी रहनुपर्छ, हुनुपर्छ।
हजुर।
मैले पनि कोही साथी खोज्नुपर्छ अथवा कसैले मलाई खोज्यो भने या मलाई प्रस्ताव राख्यो भने मैले स्वीकार गर्नुपर्छ, अथवा एउटा जीवनमा एक रथका दुई पाङ्रा हुन् श्रीमान श्रीमती या दम्पति भनेर भनिन्छ, त्यो हिसाबको सोचहरू पनि आउँछ होला या प्रस्तावहरू पनि आउँछ होला तपाईँलाई?
मेरो एकदम सरल जवाफ छ यसको, हैन। म के मात्र भन्न चाहन्छु भन्दाखेरि म खोजेर कुनै चिज लिन चाहन्न क्या संसारमा। खोजेको चिजको त्यति भ्यालु पनि हुँदैन, हैन। अब मेरो भाग्यमा चाहिँ के लेखिदिएको छ त्यही अनुसारले चल्ने हो। अब मैले मेरो भाग्यमा चाहिँ यस्तो ह्यान्डसम हुनुपर्छ, यस्तो धनी केटा हुनुपर्छ भनेर खोजेर हुन्छ त? भाग्यमा अर्कै लेखिदिएको छ, दुःख पाउनु लेखिदिएको छ भने त्यस्तै केटा पर्छ, हैन। अब इच्छा त हुन्छ नि मान्छेको राम्रै, हैन, जिन्दगीमा राम्रै अब मिलोस् मान्छेहरू, राम्रै भेटोस् भन्ने त हुन्छ, तर हाम्रो सबै इच्छाहरू पुरा हुँदैन, किनकि इच्छाहरू सबै पुरा हुँदैन नि त। त्यही भएर चाहिँ अब मेरो एकमात्र सरल, खोजेर म केही चिज पाउन चाहन्न।
तपाईँलाई कसैले खोज्दै आयो भने?
जब समय आउँछ भगवान्ले स्वयं पठाइदिनुहुन्छ क्या मान्छे। त्यो हामीले मरिमेटी दिन दिनै डेटिङ जानुपर्छ भन्ने हुँदैन, डेट गर्नुपर्छ, डेट जानुपर्छ भन्ने हुँदैन क्या। जब समय आउँछ भगवान्ले पठाइदिनुहुन्छ क्या।
तर प्रेम त एक्जिस्ट गर्छ नि यो धरतीमा, यो ब्रह्माण्डमा, यो संसारमा।
हजुर, प्रेम त म सबैलाई गर्ने मान्छे हो क्या। मान्छेलाई भन्दा अझ मलाई जनावरहरू, त्यस्तो पशु प्राणीहरू
प्रति धेरै प्रेम छ।
धेरै माया लाग्छ मलाई जनावरहरूको क्या, होइन। प्रेम खास गरी अहिले यो कलियुगमा, होइन, यो चारवटा युग मध्येमा कलियुगमा यो लास्टको युग अलिकति नेगेटिभ प्रभावहरू धेरै हुन्छ क्या। त्यही भएर यो युगमा चाहिँ प्रेम भन्ने चिज त्यति छैन पनि खासमा। प्रेम भनेको निस्वार्थ हो क्या, होइन। आजभोलि के छ, रिलेसनसिपमा बस्छन् धेरै अब युवा युवतीहरू, होइन। अब कतिको जिन्दगी केटी केटी मान्छेहरूको जीवन धरापमा पनि जान सक्छ, होइन। रिलेसन भन्ने बित्तिकै अब कतै फिजिकल रिलेसन, होइन, राखिहाल्नु पर्ने छोरी मान्छेहरूको एकदम ठुलो कमजोरी यहाँ छ, होइन। अब मान्छेहरूले चाहिँ रिलेसनमा बस्ने बित्तिकै रिलेसन त्यो होइन क्या, प्रेम त्यो होइन, मायाको मात्र त्यो त एउटा नाटक ड्रामा गरेको हो। प्रेम भनेको यस्तो शब्द हो जहाँ निस्वार्थ हुन्छ, होइन। अब उहाँको जुन एउटा यहाँ त जबरजस्ती गर्ने पनि हुनसक्छ एउटा प्रेममा पर्ने, किनकि अस्ति एउटा हामीले सामाजिक सञ्जाल मार्फत नै मैले हेरेकी थिएँ इनिसाबिका भन्ने बहिनीको, होइन, एउटा प्रेमले गर्दाखेरि ज्यान लियो, होइन, आफू मर्नु पर्यो, होइन।
हो।
त्यस्तो खालको हुन्छ। किनकि त्यही भएर चाहिँ यहाँ प्रेम छैन क्या, यहाँ स्वार्थ हो, माया होइन। यो माया भनेको एउटा स्वार्थ हो, प्रेम भनेको छुट्टै हो, निस्वार्थ। कसैले उसले जस्तै अब तपाईँले म एउटा उदाहरण दिन्छु, तपाईँले दाइ मलाई माया गर्नुहोस् या नगर्नुहोस्, तर म मेरो तर्फबाट निस्वार्थ तपाईँलाई जस्तै गाह्रो साह्रो परेको बेला मैले साथ दिनेछु, यो हो निस्वार्थ। तपाईँ जिरो लेभलमै होइन, भोलिको समयमा तपाईँको अब केही भएर जिरो लेभलमै पुग्नु भयो भने पनि मैले त्यो टाइमसम्म पनि तपाईँले साथ दिनुपर्छ क्या, त्यो हो प्रेम होइन। यहाँ त अब आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रेमको नाटक रच्ने होइन, मायाको त्यो ड्रामा रच्ने, अनि त्यसपछि अब कतिको जीवन त त्यसैमा समाप्त हुन्छ। त्यही भएर चाहिँ मलाई खासै रिलेसनसिप इन्ट्रेस्ट पनि लाग्दैन क्या।
अहिलेसम्म भनेपछि तपाईँको प्रेमको अनुभव अनुभूति त्यस्तो केही पनि छैन?
छैन। अझ झन् यो भगवान्को जुन एउटा बुकहरू भागवत गीताहरू पढ्छु म, यो पढिसकेपछि त अझ झन् मलाई कि यो संसारको मान्छेहरूसँग त सायद कहिलेकाहीँ त लाग्छ म संसारको मान्छेहरूसँग पनि छैन जस्तो लाग्छ क्या होइन। मेरो अब त्यो खासै इन्ट्रेस्ट त्यो अरूको देखावटीमा म नबहकिने मान्छे।
तर आजको दिनमा मान्छेले फेरि माया प्रेम होइन, यो सांसारिक माया मोहको कुराहरू त एक अर्काप्रतिको आकर्षण, एकले अर्कालाई ल I love you भन्ने प्रेम प्रस्ताव राख्ने, अर्कोले पनि स्वीकार्ने, सर्टन टाइमको लागि भए पनि डेटिङ गर्ने, अनि मान्छेले त्यसलाई पनि के भन्न थाल्यो भने होइन एक महिना भए पनि त प्रेम गरेको थियो, माया गरेको थियो, जति गरेको थियो त्यो अवधिसम्म त गरेको थियो नि त, त्यसपछि फेऱ्यो अर्को फेऱ्यो, फेरि त्यसपछि अर्को फेऱ्यो, अर्कोसँग पनि माया बस्यो, फेरि त्यो पनि फेरि बस्यो माया चाहिँ, त्यसरी पनि भन्छ क्या मान्छेहरू।
हजुर, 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 हजुर। त्यो भनेको एउटा मात्र स्वार्थ हो होइन। यदि कोही व्यक्तिसँग प्रेम बस्यो भने कसैको यति धेरै माया लाग्छ कि होइन, त्यो मान्छे जस्तो सुकै सिचुएसनमा ऊ राम्रो पनि हुनु पर्दैन, ऊ राम्रो पनि बोल्नु पर्दैन होइन, एकै झलकमा देख्दाखेरि त्यो मान्छे मनपर्छ क्या होइन, एक्साइटेड त्यो मान्छेप्रति भइन्छ। तर आजभोलि चाहिँ अब त्यो एक महिना एकजनासँग रिलेसनमा बस्ने, अर्को महिना अर्कोसँग रिलेसनमा बस्ने, यो भनेको त अब त्यो अलिकति टाइम वेस्ट, कामै नपाएर त्यो अब एक महिनामा होइन एकजनालाई लिएर घुमिराखे जस्तो। एउटा मेन यसमा कुरा जोड्न चाहन्छु, यो केटी धेरैजसो नारीहरूले गरेर आएको हुन्छ होइन, किनकि छोरा मान्छे बरु छोरा मान्छेले एउटा पाइसकेपछि यसलाई साथ सपोर्ट दिन्छु, जति सक्छु यसलाई खुसी दिन्छु भन्ने हुन्छ। केटी मान्छे जहिले पनि बेटरको, म पनि एउटा छोरी मान्छे हो, जहिले पनि योभन्दा त, किनकि सुरुमा एउटा साइकलवालासँग लभ पऱ्यो होइन, साइकलवालासँग लभ पऱ्यो, अनि त्यसपछि फेरि उसको जिन्दगीमा आएर एउटा बाइकवालाले प्रपोज गरिदियो, लु ओके ठिक छ म तपाईँसँग रिलेसनमा आउन सक्छु होइन। अनि फेरि त्यो रिलेसनमा बस्दा बस्दै बाइकवालासँग रिलेसनमा बस्दा बस्दै फेरि कारवाला एउटा व्यक्ति आएर यो बाइकवालासँग के डुली हेर्छ तिमी, मसँग त धन टन्नै छ, सम्पत्ति छ, घर छ, कार छ, मसँग के अरे लभ गर्छ भनेर प्रस्ताव राख्नुभयो, त्यतैतिर लाग्छ। अनि त्यही भएर नेपालमा पनि यो घटनाहरू घटिरहेको हुन्छ छोरी मान्छेको कारणले होइन, धेरै छोरा मान्छेहरूले ज्यान गुमाइरहेको हुन्छ। फेरि ज्यान गुमाउने छोरा मान्छेहरू पनि त्यो माको मूर्ख हो होइन। जब आफ्नो एउटा आमा बुवाको लागि के गर्न नसक्ने आफूलाई होइन, त्यो त्यतिन्जेलसम्म त्यति वर्ष पुगेको छोराले चाहिँ एउटा आत्महत्या गर्छ होइन। आफ्नो आमा बुवाहरूले कति दुःख गरेर त्यो सिचुएसनसम्म पुर्याइदिनु भएको हुन्छ होइन। जब एउटा बाटोमा भेटेको अब फुटपाथमा भेटेको केटीहरूको लागि मरिदिन्छ क्या केटा मान्छेहरू। अनि त्यही भएर चाहिँ यो के भन्न चाहन्छु, यो मात्र अहिले प्रेम हुँदैन क्या मान्छेहरूमा, नाटक मात्र हो धेरै जसो।
तर अब यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ यो जस्तो पुरुष र नारीको जुन कुरा गर्नुभयो, अब तपाईँ नारी भएकोले नारीको एङ्गलबाट त्यो पर्सपेक्टिभबाट तपाईँले त्यो सोचेर भन्नुभयो, अथवा कतिपय तपाईँले देखेको भोगेको सुनेको सबै समाजमा देखिने भोगिने सुनिने कुरा त हो होइन, त्यो एङ्गलबाट तपाईँले भन्नुभयो।
हजुर हो, हजुर
अब पुरुषहरूको एङ्गलबाट फेरि यसो हेर्दाखेरि हाम्रो पनि पुरुषको साथीभाइ सर्कल सङ्गत हेर्दाखेरि पुरुषहरू पनि फेरि कम हुँदैनन्, पुरुषहरू पनि नारीहरूलाई दुरुपयोग गर्ने होइन, युज एन्ड थ्रो त्यो खालको कति देखिन्छ नि त त्यो पनि।
हो, हो, हजुर हजुर।
अथवा अब यसलाई 50-50 भनौँ कि दुवैजनाको अब इन्ट्रेस्ट मिलेको हो के हो कसो हो त्यो आफ्नो ठाउँमा त्यो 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 अनेक खालको हुन्छ जस्तो लाग्यो।
50-50 हजुर, यो 50-50% भन्दा पनि धेरै जसो चाहिँ केटी मान्छेहरू, केटी मान्छेहरू यति छिटो, किनकि योभन्दा त्यो बेटर, किनकि छोरी मान्छेलाई एकदम इच्छा जाग्ने क्या होइन, राम्रो राम्रो कुराहरू छोरा मान्छेभन्दा छोरी मान्छेहरूलाई धेरै लाग्छ नि,
केटी नै हो। ट्रु, त्यो चाहिँ हो है फेरि।
जसले चाहिँ किनिदिन सक्छ त्यो चाहिँ राम्रो लाग्छ क्या। अनि त्यही भएर चाहिँ 50-50% भन्दा पनि छोरी मान्छेहरू धेरै हुन्छन् क्या।
मान्नुहोस् न, जस्तो कपडा लाउने झलक झुलुक रमाइलो यो होइन, यस्तो यस्तो अलिकति फेसनेबल हुने कुरादेखि लिएर नयाँ नयाँ ट्रेन्डमा के के चलेको छ त्यसमा अपडेटेड हुने, अपग्रेडेड हुने, अनि त्यसपछि आफूले आफूलाई त्यो फेसनेबल देखाउन, स्मार्ट मोडर्न देखाउनको लागि पनि तपाईँले अघि भन्नुभयो नि, जस्तो अब आर्थिक रूपमा आत्म के अरे स्वावलम्बी भयो अथवा आत्मनिर्भर भयो भने त ठिक छ, भएन भने त त्यो फेरि तपाईँले भने जस्तो जोसँग अलिक बढी पैसा छ त्यतातिर केन्द्रित हुन सक्ने त भयो नि त फेरि।
हजुर हो, हजुर हजुर हो, हजुर हजुर।
सही कुरा हो त्यो त।
नेपालमा दुईवटा पार्ट रोज्छन् त्यसपछि, यदि आर्थिक स्थितिमा अब्बल भएन भने दुईवटा पार्टहरू रोज्छन्। एउटा त्यसरी केटा चेन्ज गर्ने होइन, बोयफ्रेन्डहरू चेन्ज गर्ने बेटरको खोजीमा। अर्को कुरा छोरी मान्छेहरू मैले काठमाडौँमा यति साह्रोको पनि देखाएको छु कि यहाँ चाहिँ उनीहरूलाई स्कुटर चाहियो, अलिकति राम्रै बन्नु पऱ्यो, ड्रेसअपहरू गतिलै राम्रै बन्नु पऱ्यो भनेर नराम्रो कामतिर लाग्छ क्या, पैसा कमाउने माध्यम नराम्रो काम रोज्छ होइन। अनि फेरि त्यहाँ कुनै पनि भाँडासाँडा मोल्ने कामहरू केही यस्तो कामहरू पायो भने त्यो नगर्ने, उनीहरू फेरि स्ट्यान्डर्ड हुनुपर्छ क्या। अनि त्यही भएर चाहिँ दुईवटा पाटोहरू रोजिरहेको हुन्छ होइन। काम लाज हुन्छ अरे भाँडो मोल्न, भाँडो मोलेर काम गरेर पैसा कमाउन लाज हुन्छ अरे, तर त्यो नराम्रो काम गर्दा लाज हुँदैन क्या धेरै। अब यो नकारात्मक कार्य गर्ने नारीहरूलाई
केही सजेसन युवा पुस्तालाई?
सजेसन मैले मात्र अब त्यो किनकि गरिरहेको मान्छेले बानी पनि छोड्दैन, म सजेसन चाहिँ तै पनि दिन चाहन्छु होइन। बरु काम गर्नुहोस्, छोरी मान्छे भएपछि पहिला आर्थिक स्थितिमा अब्बल हुनुपर्छ क्या, किनकि आर्थिक स्थितिमा हामी अब्बल भएन भने छोरा मान्छेले जहाँ पनि प्रयोग गर्न सक्छन् क्या। त्यही भएर आर्थिक स्थितिमा चाहिँ हामी अब्बल हुनुपर्छ। पैसा भाँडा माझ्दा पनि पैसा आउँछ क्या। नेपालमा काम गर्न लाज हुनेहरू विदेशमा गएर बाथरुमहरू सफा गरेर आएको हुन्छ होइन।
हो त।
काम त काम हो, काम गरेर कमाउन केही लाज मान्नु पर्दैन होइन। काम अब भाँडा मोल्नुहोस्, झाडु लाउनुहोस्, त्यो अझ छोरी मान्छेहरूले गर्नु पनि पर्छ क्या होइन। कतिले अब घरमा कामै नगरेको हुन्छ, किनकि जिन्दगीलाई बेटर बनाउनका लागि चाहिँ हामीले काम जस्तो जे पनि गर्नुपर्छ, नकारात्मक काम बाहेक अरू सकारात्मक कामहरू छोरी मान्छेले सबै सिकेको राम्रो क्या। अनि त्यही भएर चाहिँ मैले बरु त्यस्तो नराम्रो कामहरू नगर्नुहोस्, नराम्रो बाटो नरोज्नुहोस्। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि होइन, चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, चरित्र राम्रो हुनुपर्छ मान्छेको क्या होइन।
ट्रु, ग्रेट।
अब तपाईँले भगवान्ले जस्तो फिजिकल दिनुभयो, मोटो दिनुभयो, पातलो दिनुभयो, जस्तो सुकै दिनुभयो, त्यो कुरालाई स्वीकार गर्नुपर्छ होइन। तर तपाईँ कालै संसारमा सबै सबैभन्दा कालै स्किन भएको, कालो सबै नाकमुख नमिलेको, फिजिकल नमिलेकै पठाएर यदि तपाईँको क्यारेक्टर सही छ भने हैन तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ। र अर्को कुरा भनेको तपाईँको नाम एकदमै अजर अमर रहन्छ हैन। यदि तपाईँ राम्रो भएर नराम्रो क्यारेक्टर अब तपाईँको छ भने त अब तपाईँ किनकि रूपरङ्ग हुने मान्छेको ढङ्ग हुँदैन। अनि अर्को चित्रभन्दा चरित्र राम्रो हुनुपर्छ। यति हो मेरो सजेसन नकारात्मक कार्य गर्नेलाई।
सिरियसली तपाईँको जीवनमा केही सपनाहरू छन् गुराँस नानी? अब
सपना त मान्छेको हुन्छ नै, सपना सबै पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। सपनाहरू अब मेरो सपना खासमा के छ भन्दाखेरि यदि ठाउँमा कुनै पनि ठाउँ जानु इच्छा छ भने मलाई कैलाश पर्वत होइन।
ए इन्डियाको होइन?
अनि अर्को सपना भनेको चाहिँ अर्को सपनामा यो धरतीबाट चाहिँ म बिदा हुन अगाडि चाहिँ मेरो एउटा ठुलो सपना भनेको चाहिँ म बिदा हुन अगाडि यो धरती छोडेर जानु अगाडि चाहिँ मैले जति पनि धेरै त मैले कमाएको पनि छैन, जति पनि कमाएको छु त्यो सबै जनावरहरूलाई अनि त्यसपछि पशु प्राणी अब जस्तो कुकुरहरूले कतिपय खान नपाएको त्यस्तोहरूलाई अनि मान्छेहरू कुनै अपाङ्गहरूलाई त्यस्तो व्यक्तिहरूलाई अनि सहयोग गर्न पाएँ भने चाहिँ एकदम त्यो मात्र हो मेरो सपना। अरू त अब भाग्यमा जे लेखेको छ त्यो हुँदै जान्छ।
कति कमाउनु भयो अहिलेसम्म तपाईँले?
कमाउन त धेरै कमाएँ होइन, मैले कामै गरेर पनि अब कति पब्लिकमा भन्थे गुराँसले 50,000 कमायो, अहिलेसम्म कमाएकै थिएन। यो जुन हाम्रो एउटा म्युजिक भिडियो आउँदाखेरि 50,000 गुराँसले कमायो भनेर धेरैले भनिराख्नु भएको थियो। त्यस्तो 50,000 त मैले काम गरेर कति कमाएँ कमाएँ, तर म एउटा छोरी मान्छे भएर पनि छोरी मान्छे मैले कमाएर घरमा बाबालाई ऋण होइन, ऋण थियो अलिकति, त्यो ऋण तिर्न नि बाबालाई साथ दिएँ। अनि बाबालाई अब खर्च पनि हेरिरहेको थिएँ होइन, अहिले पनि अलिअलि हेर्छु मैले। अनि त्यही हो, आफूलाई चाहिने चाहिँ कमाएको छु, आफूलाई पुग्ने।
ब्याङ्क ब्यालेन्स राम्रै छ।
ठिकै।
ओके, जस्तो अहिले चाहिँ तपाईँले आय आर्जन गर्ने चाहिँ मेनली चाहिँ त्यही सोसियल मिडिया टिकटक र केही भिडियोहरू खेल्नुहुन्छ या सिरियल गर्नुहुन्छ, त्यही हो कि अरू पनि रेगुलर जब पनि गरिराख्नु भएको छ?
हजुर। अहिलेलाई जब छैन।
ए
अब फेरि जब गरेपछि त अब त्यहाँ टाइम टेबलमा पुग्नु पर्यो होइन। अब यहाँ फेरि सुटिङ कहिले झट्ट सुटिङमा बोलाइरहेको हुन्छ होइन, अनि त्यही भएर अहिले जब छैन।
जे होस् तपाईँको आम्दानी, तपाईँको कमाइ अहिले जे जस्तो छ तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, त्यसले पुगी पनि रहेछ र परिवारलाई हेर्नु पनि मिलिरहेछ।
सन्तुष्टि त मान्छेले एक पैसा कमाए पनि त्यो, किनकि विशेष गरी हामीले आफ्नो मनलाई बुझाउने हो क्या। सन्तुष्ट त एक रुपियाँ कमाए पनि सन्तुष्ट हुनुपर्छ मान्छे। जब जीवनमा हामीले एक पेट खाने हो होइन, धनीले अब म धनी छु भनेर सुनको बेडमा सुत्दैन होइन, अब हामी सुत्ने जस्तो नर्मल बेडमै सुत्नुहुन्छ उहाँहरू पनि। अनि त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब जस्तो थोरै कमाइमा पनि रमाउन सक्नुपर्छ क्या होइन, थोरै कमाइ भए पनि त्यसमा पनि रमाउन सक्नुपर्छ। मर्दाखेरि केही पनि लगिँदैन नि होइन।
ट्रु हो,
मैले अघि तपाईँलाई भनेँ नि एउटा कुरा के भने भन्दाखेरि म सबै मैले जति पनि जे जे कमाएको हुन्छु म हजुर अहिलेसम्म कमाएको छु, त्यो कि मैले सहयोग गरिराख्न चाहन्छु क्या यो संसारबाट बिदा हुनु अघि, जब मलाई बिरामीहरू केही भयो भने होइन।
अहिलेसम्म कमाएको। ग्रेट।
अनि त्यो किन भने भन्दाखेरि जस्तै मैले अब भर्खरको मेरो परिवारहरूलाई अब मेरो भाइ बहिनीहरूलाई अथवा चाहिँ मैले चाहिँ भर्खर भर्खरको मान्छेहरूलाई चाहिँ अब आफ्नो आफन्तहरूलाई मैले त्यो रकमहरू दिएँ भने स्ट्रगल गर्दैनन्, स्ट्रगल गर्न सिक्दैनन्।
True, true, true.
होइन?
हो।
त्यो अशक्त व्यक्ति अथवा चाहिँ निर्दोष पशु प्राणी जुन एउटा मुखै बोल्दैन तिनीहरूलाई दियो भने राम्रो पनि हुन्छ, होइन? त्यो मान्छेलाई कमाएर दियो, उसलाई लग्जरी जिन्दगी दियो भने त्यो मान्छे कहिले पनि सक्सेसफुल हुँदैन क्या।
दुःख नै गर्न चाहँदैन नि।
दुःख गर्नै चाहँदैन त्यो मान्छे, जहिले अल्छीको अल्छी हुन्छ। त्यही भएर मेरो लक्ष्य चाहिँ यो हो क्या, अन्तिममा पनि एउटा अरूको सेवा गर्ने।
जस्तो आफ्नो मनलाई बुझाउनलाई, सन्तुष्ट हुनलाई, खुसी हुनलाई तपाईँको हुन्छ नि लाइफको डेली रुटिन, बिहेभियर, आफूले आफूलाई हेर्ने दृष्टिकोण अनि सारा सिङ्गो पृथ्वी, ब्रह्माण्ड, सारा संसारलाई हेर्ने दृष्टिकोण, त्यो सबै कुराहरू, सोच, सबै कुराहरूले निर्भर गर्छ होला नि, होइन?
हजुर हो,
किनभने बाहिरको समाजले, बाहिरको मान्छेले त होइन कहिले पनि 100% तपाईँलाई राम्रो भनिरहेको हुँदैन, होइन?
हजुर हो।
तपाईँलाई चित्त बुझ्दो गरी सधैँ वा वा कहिले पनि कसैको पनि हुँदैन, होइन?
यसलाई हामीले कसरी एउटा नर्मल तरिकाले नै हामीले ह्यान्डल गर्न सकिन्छ बुझ्नु चाहिँ पर्यो है यो, किनकि जे भाग्यमा छ त्यो भोग्नै पर्छ, जे हाम्रो भाग्यमा लेखेको छ त्यो भोग्नै पर्छ। अनि दुःख पनि आउँछ, किनकि पीडा दुःख होइन, पीडाले गर्दाखेरि नै मान्छेको अब मन विचलित हुने हो, दिमाग सर्किने हो, होइन? अनि जे हुन्छ सबै राम्रैका लागि हुन्छ, होइन? जे आउँछ म त्यसको चाहिँ सामना गर्छु भनेर सोच्नुपर्छ क्या।
तपाईँको लाइफको त्यो प्रोसेसिङ गर्ने तरिका पनि त्यस्तै हुन्छ, जस्तो कि कहिलेकाहीँ त दुखी भइन्छ नि त, होइन?
हजुर,
के कुराले, ओहो कसैको के देख्यो भने, अथवा आफ्नै लाइफमा केही चिजको कमी भयो भने, होइन, सोचेको भनेको जस्तो भएन भने।
किनकि संसारमा यो म र मेरो भन्ने शब्दले हो दुःख पाउने भनेको। अब कसैसँग रिलेसनसिपमा बस्यो अनि पछि ब्रेकअप भयो भने त्यो त मेरो थियो, मेरो आइहाल्छ। आफन्तले कसैले केही भनिहाल्नुभयो, त्यो त मेरो आफ्नै मान्छे थियो, होइन? अनि आफन्तलाई सापट्टि दियो, पछि फिर्ता गरेन, त्यो पनि मेरो आफ्नै मान्छे थियो, होइन? अनि त्यसपछि म र मेरो भन्ने शब्दले गर्दाखेरि, किनकि संसारमा मैले जति जे कमाएँ अथवा जे भए पनि संसारमा मैले लाने केही पनि होइन। म जाँदाखेरि मर्दाखेरि त्यत्तिकै जाने हो, होइन? कात्रो जब त्यो 300-400को कात्रो लगाइदिन्छु, त्यो बाहेक केही लगिँदैन। अनि मैले कसलाई पाउनु छ, कसलाई गुमाउनु छ। बिहे गर्छु, श्रीमान आज हुन पनि सक्छ, नहुन पनि सक्छ। श्रीमान हुनुहुन्छ, होइन? त्यो श्रीमान मर्दाखेरि मसँगै जाँदैन, म अगाडि मऱ्यो भने त्यो श्रीमान मैसँग जाँदैन। अनि मेरो भनेर पुरा हामी छाती ठटाएर रोइरहेको कराइरहेको हुन्छ। जानु त संसारमा सबैलाई छ, यहाँ धरतीमा आएर कोही पनि अजर अमर त हुनुहुन्न, होइन? त्यही भएर यो मेरो र म भन्ने शब्द यो हटायो भने त्यसपछि जिन्दगीको शैली नै छुट्टै हुन्छ क्या।
तपाईँ आफू एकदम सन्तुष्ट खुसी हुनुहुन्छ?
एकदम। म त जहिले पनि म खासमा अब त्यति हाँस्दिनँ, होइन? अब त्यो त्यत्तिकै हाँसिराख्ने ओरिराख्ने मेरो त्यो नेचर पनि छैन। अनि तर भित्रदेखि चाहिँ म एकदमै सन्तुष्टि व्यक्ति हो, आत्मादेखि। जे आउँछ त्यो पनि सामना गर्छु, होइन?
ग्रेट।
सामना गर्न सके नसके पनि ट्राई त गर्छु।
संसार यति सुन्दर छ, यो प्रकृति यति सुन्दर छ, होइन?
हजुर
यहाँ सबै चिज छ क्या, होइन? तपाईँको भाग्यमा कति लेखा छ तपाईँले पाउने हो, होइन? आज यो माइक मेरो छ, भोलि कसैको हुनसक्छ, होइन?
हजुर हजुर हो
आज यो घडी मेरो छ, भोलि कसैको हुनसक्छ।
हो
मेरो सम्पत्ति आज छ भनेर मैले भनिरहेको छु, त्यो भोलि कसैको हुनसक्छ, या हिजो कसैको थियो त्यो, होइन?
हजुर
यो त सर्कल हो, घुमिरहन्छ।
हो
त्यसैले त्यति धेरै पनि नआत्तियौँ र नमात्तियौँ। आज मसँग केही छैन भनेर नआत्तिने, होइन?
हजुर हो
र मसँग आज यति धेरै छ भनेर नमात्तिने, किनभने यो घुमिरहेछ क्या, यही प्रकृतिभित्र छ क्या सबै चिज, होइन?
हो हजुर
हामी त र म गरिरहेछौँ, तेरो यो मेरो यो भनिरहेछौँ, तर साँच्चै गहिरिएर सोच्ने भने साराका सारा चिजहरू यहीँ छन्।
हजुर हजुर। केही पनि हामीसँग लगिँदैन।
त्यही त भने कि स्थायी त केही पनि छैन नि त, नथिङ is permanent होइन भन्दै अब हामीसँग केही तस्बिरहरू छन् यहाँनिर।
हामी हजुर हजुर हजुर
चिनिहाल्नुभयो दुर्गेश थापा, के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
हजुर। उहाँ दाइलाई मैले के भन्न चाहन्छु भन्दाखेरि सायद हाम्रो पहिलाको जन्ममा पनि हामी कुनै दाइ बहिनी अथवा केही हाम्रो नाता थियो होला होइन, त्यही भएर भगवान्ले भेटाइदिनु भएको छ। अहिले पनि पब्लिकको अब मेरो त कोही पनि छैनन्, मलाई ह्यान्डल गर्ने पब्लिकमा कोही पनि हुनुहुन्न। उहाँले नै अहिले जुनै पनि प्रोजेक्ट अरूबाट काम आयो, अफर आयो भने पनि होइन, त्यो जताततै नखेल्नु है गुराँस, गाली गर्नुहुन्छ दाइले।
ए ए
मलाई पठाउने गीत कस्तो रहेछ, को को आर्टिस्ट रहेछ, म भेरिफाई गरिदिन्छु अनि त्यसपछि मात्र खेल्ने नखेल्ने डिसाइड गरिदिन्छु अनि मात्र तिमी खेल्ने भनेर भन्नुहुन्छ।
गुड
उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि दाइलाई चाहिँ जब गुराँस होइन यो धरतीबाट उहाँहरूले धेरै गुण लाउनु भएको छ म माथि त होइन, उहाँलाई चाहिँ यो संसारबाट चाहिँ जब मैले होइन अन्तिम सास, अन्तिम घडीको मेरो जिन्दगीको अन्तिम घडीको सास फेरिरहन्छु, सायद समयले साथ दिनुभयो भने उहाँलाई भेट्न चाहन्छु।
ग्रेट। तपाईँ त्यति धेरै उहाँप्रति थ्याङ्कफुल हुनुहुन्छ।
हजुर एकदमै, किनकि मान्छे लडिरहेको ठाउँमा त जसले पनि कुल्चेर हिँडिदिन्छ क्या, तर हात दिएर उठाउने भनेको दुर्गेश दाइ र सिसन सर।
ग्रेट, ताली तपाईँलाई। रेखा थापा तपाईँको लाइफको अर्को एकजना महत्त्वपूर्ण व्यक्तित्व जसको कारण तपाईँ भाइरल हुनुभयो, चर्चित पनि हुनुभयो।
हजुर हजुर
अब हुन त धेरै गालीहरू पनि आए, ट्रोल पनि बने होइन, तर सायद तपाईँले रेखा थापाको चलचित्रहरू हेरेर होइन, सायद उहाँको त्यो बाटो मुनिको फुलको क्यारेक्टर नेम थियो क्या गुराँस होइन, गुराँस नानी होइन, त्योलाई त्यो त्यो ती चिजहरूलाई तपाईँले मिमिक्री गरेर होइन, नक्कल गरेर तपाईँ चर्चित हुनुभयो।
हजुर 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 फुल वान हजुर हो हो हजुर।
तपाईँले व्यक्तिगत रूपमा भेट्नु भएको छ रेखा थापालाई?
अहिलेसम्म दिदीलाई मैले भेटेकै छैन।
किन भेट्ने चाहना इच्छा केही छैन तपाईँको?
चाहना त छ, अब अहिलेसम्म खासमा जोडेको छैन भेटघाट।
तर तपाईँले चाहनुभयो भने त भेट त पब्लिक प्लेटफर्महरूमा जता कतै उहाँ पनि अभाइलेबल हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त भेट्नुहुन्छ।
होइन, मैले उहाँलाई फेसबुकहरूतिर फलो त गरिरहेको हुन्छु, अब धेरै अब उहाँको फलोवर्सहरू हुनुहुन्छ, त्यही भएर पनि त्यो याद नभएको होला।
सन्देशहरू पठाउनु भएको छ?
सन्देश खासै पठाउनुभन्दा पनि मैले फलो गरेर केही अब म्यासेजहरू चाहिँ पठाइरहेको हुन्छु।
ए, हेर्न पाउनु भएको छैन होला सायद।
अब उहाँ अलिक हेर्न पाउनु भएको छैन होला सायद।
उहाँको चाहिँ एकदमै ठुलो डाई हार्ड फ्यान तपाईँ
हजुर, रेखा दिदीको त म एकदमै ठुलो फ्यान हो। रेखा दिदीबाट पनि मैले एउटा पाठ सिकेँ क्या।
जस्तै?
पहिला पहिला उहाँलाई पब्लिकले होइन दिदीलाई एकदम छोटो कपडा लाउने भनेर एकचोटि के अरे कन्ट्रोभर्सीमा ल्याउनु भएको थियो होइन। त्यो टाइममा दिदीले एउटा डायलग बोल्नु, म त 50 वर्ष पुगुन्जेलसम्म पनि यस्तो कपडा लाउँछु होइन, यस्तो हिम्मतवाली हुनुहुन्छ क्या होइन।
ए हो कि?
हिम्मत एकदमै एकदमै नारीहरूमा कम हिम्मत हुन्छ, उहाँ एकदम हिम्मतवाली दिदी हुनुहुन्छ क्या। त्यही भएर चाहिँ रेखा दिदी चाहिँ म हिम्मतवाली नारी भन्न चाहन्छु। अनि हाम्रो उहाँ चाहिँ हर्क साङपाङ माननीयज्यू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति हो होइन, विचारको राम्रो। अनि संसारमा उहाँले पनि बुझिसक्नु भएको छ केही चिज संसारबाट लगिँदैन, तर जबसम्म म यो धरतीमा हुन्छु, जबसम्म सास फेर्छु, मैले यो धरतीमा बसेका व्यक्तिहरूको होइन राम्रो गर्छु, उहाँहरूलाई सुख शान्ति दिन्छु भन्ने व्यक्ति हुनुहुन्छ। र अहिले चाहिँ उहाँ पब्लिकमा मैले पनि नोटिस गरिरहेको थिएँ होइन, पब्लिकतिर चाहिँ उहाँको अब त्यो पाइन्टको चेन खुल्यो भनेर पुरा ट्रोल बनाइराख्नु भएको थियो होइन। यस सन्दर्भमा म केही आफ्नो अभिव्यक्तिहरू दिन चाहन्छु। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जुन नेता भनेको चाहिँ त्यहाँ हिरो बन्नका लागि जानुभएको होइन, जनताको चाहिँ अब त्यहाँ भनेको जनताको एउटा, हामी त अब नेता भनेपछि ठुलो मान्छे हो नि, खासमा भन्यो भने जनताको चाहिँ नोकर हो क्या उहाँहरू, होइन?
सेवकको।
हजुर, सेवक हो, उहाँहरूले सेवा गर्ने, सेवा दिने हो जनताहरूलाई, होइन? अब उहाँहरू त्यहाँ हिरो हुनका लागि कहाँ के भइरहेछ, अब कतिपय कुनै ठाउँमा चाहिँ अब बाढी पहिरो गइराखेको छ, होइन? बाढी पहिरो गइराखेको छ, त्यो ठाउँमा चाहिँ पुरा नेताहरू पनि जानुपर्ने स्थिति छ। त्यतिखेर अब हतार हतारमा लुगा लगाइयो भने अब के के खुल्या छ त्यो याद गरिँदैन नि त, होइन?
ट्रु ट्रु, हुनसक्छ हुनसक्छ।
मान्छेबाट र गल्ती पनि हुनसक्छ। त्यो हिरो हुनका लागि, त्यहाँ हिरो देख्नका लागि जानुभएको होइन नि, जनतालाई चाहिँ खुसी दिन अथवा चाहिँ जनताको सेवा गर्नका लागि जानुभएको हो, होइन? त्यही भएर अब कहिलेकाहीँ कता कता त्यो के के खुलिरहेछ भनेर त्यो जनताहरूले चाहिँ त्यसरी ट्रोल बनाइदिनु जनताहरूको यो ठुलो मूर्खता हो, होइन? अब हिरो हो र त्यो सबै चाहिँ यता हेरिदिन्छ उता हेरिदिन्छ, होइन? सबै आफैले गरेर जानुपर्छ। जनता अब कहिलेकाहीँ कहाँबाट कलाइरहेको हुन्छ, यता मेरो के बिग्रिरहेछ भन्नुहुन्छ, यता घरि के, होइन? जनताले धेरै दबाब दिइराख्नुहुन्छ नि त।
हो नि,
अनि त्यही भएर चाहिँ यो ट्रोल चाहिँ नबनाइदिनका लागि म सबै अल जनताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
भेट्नु भएको छ?
छैन अहिलेसम्म।
भेट्न मन छ?
भेट्न मन त छ उहाँलाई, एकदमै राम्रो व्यक्ति हो। किनकि यो अहिलेको युगमा होइन राम्रो मान्छेहरूको कदर हुँदैन क्या। जसले देखावटी होइन, जसले चाहिँ देखावटी संसारमा देखाइरहेको हुन्छ त्यो फेक होइन, देखावटी बोलिरहेको हुन्छ, देखावटी काम गरिरहेको हुन्छ, उसैको पछि चाहिँ जनताहरू लाग्छ क्या। जनताहरू होस् दर्शकहरू होस्, उसैको पछि लाग्छ। किनकि कलियुगमा यो चारवटा युग मध्येमा त्यही भएर कलियुगलाई सबैभन्दा अन्तिममा राखेको कारण पनि यो हो।
अब के हुन्छ कलियुगपछि?
कलियुगपछि त अब खै के हुन्छ भनेर अब हामीलाई पनि थाहा हुँदैन।
जस यो युगपछि जस यो समाप्ति नै हो लगभग,
कलियुगपछि समाप्त हुन्छ, फेरि अर्कै युग आउँछ, त्रेतायुग, सायद त्रेतायुग अथवा सत्ययुग, यो दुईवटा युगहरू आउन सक्छ कलि।
फेरि आउन सक्छ।
हजुर, उहाँ चाहिँ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँ एकदमै राम्रो मान्छे हो होइन, अनि आँटिलो पनि हुनुहुन्छ, अनि अब काम पनि राम्रै गरिराख्नु भएको छ उहाँले। अनि एउटा कुरा चाहिँ चित्त नबुझेको कुरा छ होइन, त्यो अब धेरै समय अगाडिको नै हो, जुन एउटा देशमा व्यापक तरिकाले आन्दोलन चलिराख्दाखेरि देशको लागि, देशको एउटा विकासको निम्तिका लागि युवाहरूले मैदानमा रगत बगाइरहँदाखेरि होइन, युवाहरूको रगत बगिरहँदाखेरि बालेन सरकार तपाईँ बालेन दाई आउनु पर्यो भनेर युवाहरूले आह्वान गरिराख्दाखेरि त्यो टाइममा उहाँ निस्किनु भएन क्या। अनि कतिले भन्नुहुन्थ्यो त्यो टाइममा उहाँ निस्किनु भएको भए त्यो के अरे केपी ओलीको सरकारहरूले मार्थे भनेर भन्नुहुन्थ्यो। यति मान्छेको मृत्यु नआइन्जेलसम्म कोही कसैले मार्न सक्दैन क्या होइन। यदि हाम्रो काल नआइन्जेलसम्म त्यो कसैले मारेर मर्दैन क्या मान्छे। त्यतिखेर चाहिँ अब उहाँ मैदानमा आउनु पर्थ्यो क्या, ताकि उहाँ कहिलेसम्म पनि जुन एउटा त्यो आन्दोलन होइन पुरा सामनै भइसकेको थियो। अनि त्यसपछि अब त्यो हार्दिक श्रद्धान्जली होइन, युवाहरूले जतिजनाले ज्यान गुमाए त्यो दीप प्रज्वलित गर्दाखेरि पनि उहाँलाई इन्भाइट गर्दाखेरि आउनु भएन क्या। अनि त्यसपछि अब यो प्रधानमन्त्रीको लागि फेर आउनु भएको छ नि त होइन। त्यो टाइममा चाहिँ जब देशलाई गाह्रो साह्रो परिरहेको बेला त्यो टाइममा चाहिँ निस्किनुपर्छ होइन, किनकि मर्नु नै छ भने जहाँ पनि मरिन्छ। काल आयो भने अहिले यहाँ म बोलिरहेको छु, यहीँ पनि पक्लक्क म मर्न सक्छु क्या। त्यही हो, अरू काम त उहाँको एकदमै राम्रो छ, अहिले राम्रो गर्दै हुनुहुन्छ।
सबै राम्रै अब देशलाई चलाइराख्नु भएको छ। अनि अर्को कुरा भनेको चाहिँ अलिकति अब के छ भन्दाखेरि यो फोहोर व्यवस्थापन त गरिराख्नु भएको छ होइन, गर्ने धेरै नै अब व्यवस्थापन त गरि नै राख्नु भएको छ। र पनि अब अहिले कतिपय यो रातो पुलहरूतिर कता कता त्यहाँनिर चाहिँ फोहोर पुरै उयो गरिदिने क्या, त्यहाँ लगेर थुपारिदिने, त्यो फोहोरहरूलाई पनि यता अलिकति राम्रै ठाउँमा होइन, अलिक गाडीहरू नहिँड्ने ठाउँमा त्यस्तो ठाउँमा चाहिँ व्यवस्थित गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्न चाहन्छु।
ओके।
उहाँ चाहिँ नागराजा हुनुहुन्छ।
नागराजा हुनुहुन्छ।
हजुर
नागराजासँग तपाईँको अन स्क्रिन रोमान्स अति नै भयो स्क्रिनमा चाहिँ
हजुर, एकदमै उहाँ एकदमै राम्रो व्यक्ति हो सिसन सर होइन। सायद सिसन सरले त्यो मलाई डुएट भिडियो बनाएर नजिस्काउनु भएको भए हाम्रो प्रोजेक्ट पनि हुँदैन थियो होला, आउँदैन थियो।
आउँदैन थियो होला। हो हो।
उहाँ एकदमै राम्रो मान्छे हो अनि एकदमै आत्मदरो भएको मान्छे पनि हो होइन। आत्मदरो भएको मान्छे। नेपालहरूको यो जुन एउटा केटीले धोका दियो भनेर टाउकोमाथि हात राखेर बस्ने अनि एउटा अब डोरी लिएर कुदिहाल्ने युवाहरूको आइकन हो उहाँ होइन। उहाँले चाहिँ अब अरूले धोका दिए पनि तर स्ट्रङ हुनुपर्छ भन्ने खालको व्यक्ति हो।
भन्नाले त्यस्तो जो नेगेटिभ सोच्नुहुन्छ उहाँहरूले चाहिँ आइकन मान्नुपर्छ, किनभने उहाँले त ठुलो धोका पनि सहनुभयो भन्ने एङ्गलबाट।
हजुर हो, हजुर उहाँ हो, हजुर
के भयो, उहाँले धोका दिनुभयो कि उहाँले पो धोका दिनुभएको थियो कि?
हजुर। सायद अब सबै पर्सनल त थाहा हुँदैन होइन, तर पनि यसो सामाजिक सञ्जाल मार्फत हामीले निहाल्दाखेरि खानु के अरे धोका दिनुभएको चाहिँ होइन, धोका खानुभएको चाहिँ हो।
हो हो। पर्सनल्ली केही सजेसन अरू बेला केही मेसेज गरेर केही भन्नुहुन्छ सिसनजीले? गुराँसजी भन्नुहुन्छ कि बहिनी भन्नुहुन्छ कि के हो तपाईँहरूको साइनो सम्बन्ध? म्याडम भन्नुहुन्छ कि?
म्याम नै भन्नुहुन्छ उहाँले।
ए, रेस्पेक्टेड।
हजुर।
केही सजेसनहरू भेट्दाखेरि या मेसेजमा कन्भर्सेसन हुँदाखेरि केही त्यस्तो भन्नुहुन्छ, दिनुहुन्छ उहाँले?
खासै हाम्रो त्यति धेरै कुरा हुँदैन, कहिलेकाहीँ हाई हेलो हुन्छ, त्यति नै हो।
अहिले चाहिँ फेसबुक टिकटकमा
काम सोध्नुहुन्छ कामहरू कस्तो चलिरहेछ सोध्नुहुन्छ उहाँले।
ए ओके, त्यो चाहिँ सोध्नुहुन्छ।
हजुर।
अहिले के फलो गरागर इन्स्टाग्राम टिकटक फेसबुकतिर कतै छ कि छैन? त्यसले पनि चर्चा पाउँछ।
हामी किनकि टिकटकबाटै चलेको हो, टिकटकमै छौँ।
ए, टिकटकमा चाहिँ एकअर्कालाई फलो गर्नुभएकै छ।
हजुर हो।
ए ओके। अब केही आउँछ तपाईँहरूको दुर्गेशजी सिसनजी तपाईँको फ्युचरमा?
खै त्यो त अब समयले बताउँछ होइन। अब आज यस्तो गरौँ भन्दा भोलि नहुन पनि सक्छ होइन। आइसकेपछि त त्यो समयले बताइहाल्छ, हामीले यस्तो ल्याउँदैछौँ यस्तो गर्दैछौँ भनेर।
भन्नै परेन।
किनकि यो कुरा चाहिँ मैले धेरै व्यक्तिहरूलाई भन्नु पनि चाहन्छु, अगाडि केही कुरा अथवा चाहिँ केही चिज गर्न खोज्नु हुँदैछ भने, केही चिज गर्छु भनेर सोच्नु भएको छ भने त्यो कुरा कहिले सेयर नगर्नु, सक्सेस हुँदैन। मैले जिन्दगीमा धेरै अरूसँग सेयर गरेर पनि पछि नभएको होइन, नभएको अथवा पछि केही कुराले चाहिँ रोकेको त्यस्तो अवरोधहरू आउन सक्छ क्या। जस्तै अब मैले एउटा बिजनेस केहीमा गर्छु भनेर सोचिरहेको छु होइन, अब तपाईँसँग सेयर गरेँ अनि अब मैले सुरु नगरिकनै तपाईँले त्यो बिजनेस स्टार्ट गरिदिनु भयो क्या, त्यस्तो हुनसक्छ क्या।
त्यो त सायद त्यो चाणक्यले पनि भन्नुहुन्थ्यो क्या, चाणक्यको नीतिमा पनि केही चिज केही प्लानिङ हुँदैछ भने लगभग कसैलाई पनि सेयर नगर्नु, जब पुरा हुन्छ देखिहाल्छ मान्छेले।
प्लानिङ हजुर कसैलाई पनि बताउनु हुँदैन। हजुर त्यो आफै समयले नै बताउँछ क्या। मान्छेले चाहिँ गएर अब जताततै इन्टरभ्यू दिएर मेरो यो आउँदैछ फलानु भनेर भन्नु पर्दैन क्या, समयले बताउँछ त्यो सबै। प्लान चाहिँ अगाडि भन्यो भने यो सक्सेस हुँदैन। यो मैले पनि भोगेको, मेरो जिन्दगीले पनि प्रमाणित गरेको कुरा हो क्या।
गजब। र एकदमै म खुसी भएँ तपाईँसँग जुन कन्भर्सेसन गरेँ होइन, मैले तपाईँलाई जुन रूपमा देखेको थिएँ, जुन रूपमा हेरेको थिएँ, जसरी तपाईँलाई मानिसहरूले चिनेका थिए, जसरी बुझेका थिए, मैले त तपाईँलाई बुझ्न थालेको थिएँ कि तपाईँको इन्टरनल्ली कतिको सिरियसनेस छ, कति भोगाई तपाईँले भोग्नु भएको छ, जीवनलाई कसरी हेर्नुहुन्छ।
हजुर
मैले तपाईँको एकाध दुई कुराकानीहरू हेर्दा सुन्दाखेरि चाहिँ गुराँस नानी चाहिँ मान्छेले जसरी एउटा सतही रूपमा हेरेर विश्लेषण गरेर हावामा उडाइरहेछन्, ट्रोल गरिरहेछन्, त्यो खालको मान्छे होइन है भन्ने मैले बुझिसकेपछि पनि तपाईँसँग यो खालको अलिकति जीवनको भोगाईको, सङ्घर्षको, परिवारको होइन, आत्मनिर्भरताको होइन, यो सबै कुराहरू गरौँ भनेर मैले तपाईँलाई निम्ता गरेको थिएँ।
हजुर हजुर हजुर
तपाईँ आइदिनु भयो। मैले तपाईँलाई अलि अगाडि नै यो कन्भर्सेसन गर्न चाहेको थिएँ, तर अलिकति ढिला भयो।
हजुर हजुर
केही छैन, कुनै पनि चिज राम्रो चिज ढिलो चाँडो भन्ने पक्कै पनि हुन्न होला।
हजुर।
ढिलै गऱ्यौँ तर हामीले राम्रो एउटा कुराकानी गऱ्यौँ र तपाईँको जीवनको भोगाइबाट, तपाईँले सिक्नुभएको कुराबाट, तपाईँको सङ्घर्षबाट जति साथीहरूले पनि सुन्नुहुन्छ, मलाई लाग्छ कि गुराँस नानीलाई एकदमै फरक तवरले हेर्नुहुन्छ भन्नाले त्यो एउटा अझै सम्मानको भाव उहाँप्रति तपाईँहरूले जगाउनुहुन्छ भन्ने पनि मलाई विश्वास लागेर आएछ। र तपाईँले यति महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, आइदिनु भयो, तपाईँलाई एकदमै अन्तर्हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद। अब मेरो केही कुराहरू राख्ने मौका दिनुभयो। अनि विशेष गरी मैले तपाईँलाई पहिल्यैदेखि नोटिस गरिरहेको थिएँ।
हजुर,
अनि नोटिस गरिरहेको थिएँ तपाईँको एकदमै राम्रो लाग्ने क्या, तपाईँको क्वेसन सोध्ने तरिकाहरू होइन, यो शैली एकदमै राम्रो लाग्ने।
thank you so much.
अब अहिले यो युट्युबरहरूले जे पनि सोधिदिने क्वेसनहरू होइन, जानेर चाहिँ उसलाई कन्ट्रोभर्सीमा तान्छु भन्ने खालको क्वेसनहरू गर्नुहुन्छ। पहिलादेखि नै मैले तपाईँलाई हेरिरहेको क्या, एकदमै राम्रो लाग्ने, एकदम नर्मल टाइपले होइन क्वेसनहरू गर्ने, एकदम जिन्दगीमा उपयोग हुने खालको क्वेसनहरू उठाउनुहुन्छ।
Thank you so much.
अनि सायद मलाई पनि विश्वास लागेको थिएन तपाईँकोमा आउन पाउँछु भनेर, त अब त्यो विश्वास पनि लागेको थिएन क्या। अनि त्यही हो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु त्यही।
हस्, हुन्छ, तपाईँ आइदिनु भएको छ, हामीले तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर, हाम्रो सिल्भर सिक्स भन्ने कम्पनी छ, त्यो कम्पनीको वार्म ओइल, तपाईँ त कुदी पनि राख्नुहुन्छ, हिँडिराख्नुहुन्छ, मसाजको लागि एकदमै राम्रो काम गर्ने, यो कृपया ग्रहण गरिदिनु होला।
हजुर हजुर
यो product कतै यहाँले देख्नु भएको, सुन्नुभएको थियो यो प्रडक्टको बारेमा?
हस्, thank you. मैले विज्ञापनमा देखेको थिएँ, विज्ञापन दिइराख्नु भएको थियो यसको,
हो,
एकदमै राम्रो पनि हुन्छ अरे। अनि एकजना हाम्रो आफन्तले पनि यो ओइल चाहिँ चलाउनु भएको थियो होइन, एकदम राम्रो हुन्छ अरे भन्नुभएको थियो।
ल, अब हजुरले पनि चलाएर यसको हामीलाई प्रतिक्रिया पनि दिनुहोला।
हस्, thank you.
तपाईँको घुँडा दुखाएको छ या ढाड दुखाएको छ भने, केही कुराहरू छ भने विभिन्न खालको दुखाइहरू चाहिँ यसले चाहिँ एकदमै ठिक पार्छ।
हजुर हस्, thank you.
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
Thank you so much.